के फरक छ नेपाल र बाहिरको कुरामा क्या? जस्तै अब यहाँ पनि एउटा एजेन्टहरू हजुर भनौँ होइन,
एक्जाम्पल लिउँ युएसए, त्यहाँको एजेन्टले चाहिँ विथआउट लाइसेन्स रियल इस्टेटमा एज अ ब्रोकर काम गर्न पाउँदैन। त्यहाँ चाहिँ एउटा सर्टेन कोर्स लिएर लाइसेन्स भएपछि मात्रै तपाईँले घर किनाउने बेच्ने काम गर्न पाउनुहुन्छ।
छ। अनि एकाडेमिकको चाहिँ सोच कसरी आयो?
कसैले पनि दिने एउटा प्लेटफर्म छैन, सिक्ने प्लेटफर्म छैन। सिक्नु त पऱ्यो नि त, कहीँ केही काम गर्नु छ भने अपर्च्युनिटी त थाहा हुनु पऱ्यो नि त। आधा दिनमा तपाईँको वर्षको 5-10 हजार इन्जिनियर निस्किन्छन्, कोही जबलेस छन्, ठिक छ त, ब्रोकरेजमा पनि त तपाईँले काम गर्न सक्नुहुन्छ नि त, मार्केट त ठुलो छ यसको।
कोही त मान्छे विदेशबाट लगानी मात्रै गर्न खोज्छ, नेपाल आउन भ्याउँदैन होइन, नेपाल आउन उहाँको लागि टाइम हुँदैन अथवा भ्याउनुहुन्न, उहाँहरूको लागि चाहिँ केही सर्भिस छ यहाँ कुनै ल्यान्डमा जोडिराखौँ भनेर?
एउटा ल्यान्ड सेलेक्सन हेरेर अब यहाँ को हुनुहुन्छ एकजना मान्छेलाई हेर्न पठाएर एक लेभलले क्ल्यारिफाई गरेर अनि टक्क सबै कुरो मन पराएर अनि उहाँलाई बैना अथवा टोकन बुक गराएर त्यसपछि आफू आएर प्रपर्टी पास गरेर जाँदा भइहाल्छ। त्यो सिम्पल छ त्यसमा, किनभने प्रपर्टी अप्सन अहिले अनलाइनै हेर्न मिलिहाल्छ। त्यसरी पनि कुरा अगाडि बढाउन केही पनि प्रब्लम हुँदैन त्यसमा। जे काम हुन्छ त्यो म काम गर्छु, जे हुन्छ काम गर्ने, खाली बस्ने भन्ने हुन्थेन। अनि जस्तो कि अब सँगै we started as a photographer भनौँ न, trying to be a photographer. अब हजुरले त्यसमै करियर सेट गर्नुभयो, म यतापट्टि बिस्तारै बिस्तारै डाइभर्स हुँदै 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 धेरै गर्दै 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 म यतापट्टि रियल इस्टेटमा आएँ।
नाइस।
सो त्यो बेलामा चाहिँ मलाई स्टिल पनि के लाग्छ भने जे पाइन्छ गरेँ क्या मैले। त्यो क्यामेरा पनि मेरो प्यासन भएर इच्छा भएर होइन, त्यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी छ।
सञ्जय सर के छ हालखबर यार? म त साथी नै भन्छु यार।
मलाई चाहिँ त्यो फोटो वाक याद आउँछ, सेवापुरी नेसनल पार्क। हामी उता बसन्तपुरमा पनि एकचोटि क्यामेरा चलाउन सिके जस्तो लाग्छ होइन?
बसन्तपुर अनि पशुपति 4-5 ठाउँ छ।
होइन होइन, बसन्तपुरमा एकचोटि हामी क्यामेरा चलाउनै सिक्न आएको थियौँ नि।
बसन्तपुर फोटो बाग
होइन होइन, म क्यामेरा लिएर सिक्नै आएको थिएँ एकचोटि, म्यानुअल कसरी चलाउने भनेर हुन्छ नि, एपर्चर यति राख्नु, सटर स्पिड यति राख्नु।
त्यो त धेरै वर्ष। निकन थियो कि क्यानन थियो होइन?
क्यानन थियो क्यारे।
क्यानन थियो। त्यो धेरै वर्ष अगाडिको कुरा हो यार।
ठिक।
भयो कमसेकम पनि धेरै नै भयो जस्तो लाग्छ यार। त
I think it's been more than 3 years, more than 4 years.
कहाँ बढी भयो होला, मलाई बढी भयो जस्तो लाग्छ।
4 वर्ष, 4 वर्षै हो।
मैले यहाँ सुरु गरेकै 3 इयर्स भयो, म उहाँ सोह्रखुट्टे भएँ, 4 इयर्स जस्तो भयो अलमोस्ट।
फोटोग्राफर थिएँ भनौँ न त्यो बेलामा, बन्न खोज्दै थिएँ।
होइन खतरा गऱ्यो। मलाई याद छ क्या के के सञ्जयको त्यो हुन्छ नि भनेको 500देखि 600 फलोवरदेखि 17Kसम्मको फलोवर याद छ क्या। त्यो भएर चाहिँ एकदमै खुसी लाग्छ क्या सञ्जयले जुन तरिकाले आफूलाई स्ट्रङ बनाउँछ नि, that's the example हो क्या तिमी।
Thank you. आफूलाई चाहिँ जहिले पनि के लाग्दो रहेछ भने यो त केही नै होइन, अब कहाँ पुग्नु छ भन्ने हुन्छ नि मान्छेलाई। जब गोल अलिक ठुलो हुन्छ जब मान्छेको, त्यसपछि त्यो फिलै हुन्न। भन्दा मतलब तपाईँको बच्चा भर्खर जन्मिया बेलामा एकैचोटि 16 वर्ष भइसकेको हुन्छ, त्यो हामीलाई यादै हुन्न, हो यो त यत्रो थियो यत्रो भइसक्यो, उसलाई त अझ म त 60 वर्षमा कस्तो देखिन्छु होला भन्ने सोच हुन्छ नि। यो जर्नी पनि यस्तै हो जस्तो लाग्छ कि जसले नजिकबाट त्यो सुरु गरेरबाट देखिरहेछन् उहाँहरूलाई केही पनि लागिरहेको छैन। अलिकति भत्त देख्ने मान्छेलाई चाहिँ ओहो हामी गाउँ गएला पहिला भाइहरू सानो थियो, अहिले गयो भने ओ यत्रो, ओ my God कति छिटो, तर त्यहाँ देखिरहने आमा बाला त केही पनि लाग्दैन नि त। Anyways I appreciate that.
म अब 4 वर्ष अगाडि नै गएँ क्या सञ्जयसँग। 4 वर्ष अगाडि जुन त्यो क्यामेरा सिक्यौ, त्यहाँबाट डिजिटल कन्टेन्ट भनेर बल्ल बल्ल बुझिराखेको थियो नि त हामीले होइन, त्यो बेलादेखि काम गरेर आयो। अनि कुन क्यामेरा युज गर्दा ठिक हुन्छ, कुन क्यामेरा केही थाहा थिएन नि त हामी सबैलाई। अनि त्यतिखेरदेखि सञ्जयको चाहिँ त्यो बेलाको जर्नी कस्तो थियो?
त्यो बेलामा चाहिँ एउटा भोक भनौँ न, जे काम हुन्छ त्यो म काम गर्छु, जे हुन्छ काम गर्ने, खाली बस्ने भन्ने हुन्थेन। अनि जस्तो कि अब सँगै we started as a photographer भनौँ न, trying to be a photographer. अब हजुरले त्यसमै करियर सेट गर्नुभयो, म यतापट्टि बिस्तारै बिस्तारै डाइभर्स हुँदै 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 धेरै गर्दै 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 म यतापट्टि रियल इस्टेटमा आएँ।
नाइस।
सो त्यो बेलामा चाहिँ मलाई स्टिल पनि के लाग्छ भने जे पाइन्छ गरेँ क्या मैले। त्यो क्यामेरा पनि मेरो प्यासन भएर इच्छा भएर होइन, त्यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी छ। म पहिला +2 पढ्दाखेरि मेरो साथी थियो, अनि ऊ चाहिँ फोटोग्राफीतिर इन्ट्रेस्टेड थियो। अनि त्यत्तिकै मलाई पनि त्यसले समहाउ मेड मी इन्ट्रेस्टेड होइन। अनि मैले पनि मेरो एकजना दाईको साथी, अनि उहाँको चाहिँ क्यामेरा थियो, अनि त्यो क्यामेरा चाहिँ घरमा आइपुग्यो।
क्यामेरा।
अनि त्यो बेलामा मैले समहाउ त्यो फिल गर्ने मौका पाएँ कि यो कस्तो हुँदो रहेछ त भन्ने हिसाबमा। अनि त्योबाट अलिकति एउटा एक्साइटमेन्ट आयो। अनि त्यसपछि यतापट्टि फोटो वाकको ग्रुपहरू जोइन गरियो, त्यहाँबाट अरू साथीकै क्यामेरामा आएर नि त्यसलाई जाउँ न त एकचोटि फोटो वाक भन्ने भयो। भनेपछि त्यो त मैले जे पाउँछु गरेँ मैले त्यसपछि।
त्यो टाइममा त हो तिमीले मजाले गर्यौ क्या, त्यो भएर नै आइडिया भयो क्या डिजिटलको लागि भन्ने कुरा चाहिँ क्या, डिजिटलको कन्टेनरको लागि अथवा डिजिटलको कामहरूको लागि छुट्टै रमाइलो भयो। मलाई याद आउँछ कि सञ्जयको धेरै अगाडिको कुरा। अनि प्लस त्यो पछि एकैचोटि सञ्जयले फर्स्ट मैले देखेको होटेल्स नेपाल
यस,
है, होटेल नेपाल
होटल्स नेपालभन्दा अगाडि त कन्टेन्ट फ्याक्ट्री थियो, त्यो पनि हो। त्यसमा पनि कन्टेन्ट फ्याक्ट्रीकै बेसमा त हामीले पछि अरू अरू कुराहरू स्टार्ट गऱ्यौँ।
कन्टेन्ट फ्याक्ट्री फर्स्ट।
Content factory digital marketing agency नै थियो त्यो बेलामा त।
तिमीले सुरु गर्दाखेरि कसैले गरेको थिएन जस्तो लागेको थियो मलाई त्यो तरिकाले, जुन तरिकाले होटेलहरूलाई रिभ्यू दिने त्यो थिँदै थिएन क्या,
त्यो होटलकै स्पेसिफिकमा त थिएन।
थिएन
त्यसपछि अनि we started in real estate.
त्यो होइन। अझै अर्को एउटा छ भ्याकेन्सी नेपाल।
होइन, त्यो यस्तो भयो, त्यो त एउटा जर्नीमा एउटा at one time I tried several things and त्यही गर्दाखेरि नै मलाई चाहिँ अब यो एउटा कुरा चाहिँ मेरो लागि बेस्ट हुन्छ भन्ने भयो कि। जस्तै कि म अहिले पनि भन्छु कि कोही मान्छे चाहिँ लाइफमा के गर्ने होला, मलाई के गर्दा बेस्ट होला भन्ने लागिरहन्छ नि, जुन म पनि त्यही फेजबाट आज दिनमा म रियल इस्टेटमा छु नि त। त्यसको म स्टिल पनि के भन्छु भने बरु एक वर्षसम्म चाहिँ तपाईँलाई कन्फ्युज छ भने don't do one thing, do 10 things and at the end of the one year you will realize that this one thing is for me. मेरो लागि चाहिँ त्यो अब एउटा इफेक्टिभ भयो। अब अरूलाई के हुन्छ भन्ने कुरा चाहिँ उहाँले ट्राई गरेपछि थाहा हुन्छ। अब तर एउटा कुरा एक वर्ष गऱ्यो, अरू कुरा एक वर्ष गऱ्यो, गर्दाखेरि त टाइम एकदम धेरै जान्छ। त्यसले गर्दा चाहिँ एउटा बेसमा बसेर त्योसँग म्याच हुने अरू केही 5-6वटा कुराहरू, 3-4वटा कुराहरू, 2-3वटा कुराहरू गऱ्यो भने चाहिँ at the end of the day you'll realize okay this works for me. त्यही गरेर नै आइपुग्यो।
बिजी हुनु पऱ्यो फर्स्ट अफ अल
त्यो त
है।
मैले शाहरुख खानको अस्ति एउटा पोडकास्ट हेरेको थिएँ, I think interview थियो होला, अनि आराम हराम भनेर भन्नुहुन्थ्यो कि I think के थियो त्यहाँ चाहिँ होइन, यो निन्द्रा, रेस्ट, यो खानापिना यताउता, अब लाइफमा एउटा सक्सेसफुल बन्छु, एउटा आफ्नो एउटा गोललाई अचिभ गर्छु भन्ने बेलामा चाहिँ for certain time I think you should compromise that for certain time, not all the time. किनभने बिजनेस गर्ने हो भने त झन् it will require lots of attention भनौँ न, बिहानदेखि बेलुकासम्म।
त्यो त स्योर
यो चाहिँ बच्चा जस्तै हुँदो रहेछ क्या। सुरुमा चाहिँ मैले त स्टार्टअप नै गरेँ नि त, त्यसले गर्दाखेरि पार्टमा चाहिँ अब बच्चाले बिहान उठ्नु पऱ्यो होइन, उसलाई तयारी गर्नु पऱ्यो, खाना टाइममा खुवाउनु पऱ्यो, टाइममा सुताउनु पऱ्यो, टाइममा उसलाई रिफ्रेस गराउनु पऱ्यो।
स्योर।
त्यस्तै गरी नै तपाईँको त्यो बिजनेसलाई पनि बिहान उठ्नु पऱ्यो, दिनभरि के गर्ने त्यसलाई तयारी गर्नु पऱ्यो, ब्याकअप प्लान गर्नु पऱ्यो, कहाँ हेल्प चाहिने के चाहिने सबै कुरा मिलाउनु पऱ्यो।
यस, सञ्जय कति ठाउँमा सुतेको छैन होला आफ्नो प्लान बनाएर, सञ्जयले कति ठाउँ वर्क गरिरहेको छ त्यही हो।
त्यस्तो अब नसुत्ने भन्ने चाहिँ भएन, तर थोरै समय सुत्यो, सुत्न चाहिँ सुतियो, तर थोरै समय सुतियो भनौँ न। त्यो त गर्नै पऱ्यो नि, त्यो नभए भने त फेरि कसरी चल्छ र अगाडि।
सञ्जयले मैले देख्दाखेरि ब्याक जुन होटेल्स नेपाल अनि भ्याकेन्सी नेपाल गरेको थियो नि, त्यो गर्ने बित्तिकै उसलाई तिमीलाई के आइडिया भयो भने अब पुम्प हुन चाहिँ अर्को एउटा केही गर्नुपर्छ भनेर उसमा गएको।
रियल इस्टेटको चाहिँ यस्तो थियो, मलाई पहिल्यैदेखि चाहिँ के थियो भने म रियल इस्टेट गर्छु भन्ने एउटा दिमागमा एउटा थट चाहिँ थियो, तर कहाँबाट स्टार्ट गर्ने भन्ने आइडिया चाहिँ थिएन। अनि मलाई चाहिँ के हुन थाल्यो भन्दाखेरिमा चाहिँ यो मान्छेले प्रपर्टी किन्ने भनेपछि चाहिँ नेपालमा मान्छेसँग धेरै अप्सन पनि छैन। तपाईँ आजको दिनमा पो तपाईँलाई केही चाहियो भने तपाईँले अनलाइनमा हेर्न सक्नुहुन्छ। यो दिनमा के थियो, नजिकको अङ्कलले, दाइले, दिदीले एउटा जग्गा लगेर देखाउँथे अनि तपाईँले त्यही किन्नुहुन्थ्यो। तपाईँलाई अरू छ जस्तै लाग्थेन, अरू त अप्सनै छ र छैन, यही मात्रै हो मेरो लागि, यही नै बेस्ट हो, त्यही भएर यही लिन्छु भनेर मान्छेले कतिपय केसमा चाहिँ राम्रो अप्सन हुँदा हुँदै पनि होइन, एउटा लिमिटेड सप्लाई भयो नि त, धेरै पहुँच भएन नि त, धेरै आइडिया भएन एउटा कुरा। अनि अरू कुरा भनेको चाहिँ मान्छेलाई अलिक नलेज पनि भएन क्या, मान्छेले अरूले जे भन्यो त्यही गर्ने भयो कि। अब रियल इस्टेट किन्ने भनेपछि अब के हो त प्रोसेस, लिगल डिस्प्युटको कुरा, प्राइसको कुरा, त्यो चाहिँ कोही एकजनाले भनेको भरमा त्यसलाई चाहिँ मान्नुपर्ने बाध्यता थियो।
यस
अनि त्यो बाध्यता हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने यो कसैले गराए पनि छैन, यस्तो प्रब्लम पनि छ अहिले, मैले जग्गा किन्छु भने म कहाँ जाने मलाई थाहा छैन।
त्यो त स्योर हो।
भनेपछि त मैले किन चाहिँ कुरेर बस्ने त अरूले गर्छ भनेर आफै स्टार्ट गरौँ न भन्ने भएपछि अनि मलाई के लाग्यो, अब यो गर्न त गर्ने, भिडियो बनाएर गऱ्यो भने त के होला, कि सबै मान्छे लाइन लाएर किन्न आउँछन् होला जस्तो लाग्थ्यो मलाई सुरु सुरुमा त। मैले बारम्बार यो भनिरहेको हुन्छु, किनभने कोहीले पनि गर्थेन भनेपछि त तपाईँलाई 3 करोडको दामी एउटा घर अनलाइनमा देख्यो भने त इजी आउनुहुन्थ्यो नि तपाईँ त एक हिसाबले हेर्दाखेरि पार्टमा त।
सुरुमा।
अनि मैले त्यो सोचेर गरेँ, आउनु पनि भयो। अनि त्यसरी त्यसरी नै यो इन्डस्ट्री अब अहिले त अब तपाईँले अब अनलाइनमा you will see everywhere.
त्यो चाहिँ हो। अर्को एउटा राम्रो आइडिया के लाग्यो भने डिजिटल मार्केटिङ हुन्छ नि कम्पनीमा, डिजिटल मार्केटिङको थरमा के रिसर्च गर्दाखेरि मात्र 2 करोड फर्स्ट भिडियो थियो, त्यसले एकैचोटि बढायो नि त, अल्गोरिदम पनि हाई गराइदियो। प्लस त्यही त मैले भन्न खोजेको के भने होटेल्स नेपाल र भ्याकेन्सी नेपाल तिमीले के गर्दाखेरि पम्प हुने थियो कि भ्याकेन्सी नेपालमा पनि कति जब होल्डरहरू आउँथ्यो नि त, मैले हालेको थिएँ मेरै,
आउँथे।
स्योर आउँथ्यो कि।
अहिले स्टिल पनि त्यसो मार्केट छ, कोहीले गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ होइन। तर एउटा कुरा चाहिँ गर्नु पऱ्यो लाइफमा, तपाईँले अब आज दिनमा अब हजुरले फोटोग्राफी, प्रडक्सन, मिडिया, क्यामेरासँग related camera and editing, posting सबै जुन कुरा गरिरहनु भएको छ, जति एक्सपर्ट हुँदै गयो त्यसमा एक्सपान्सन गर्न सकिन्छ।
हजुर।
अब सबै कुरा एकचोटि गर्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ, unless you reach to that phase जहाँ चाहिँ you work as a investor, not as a active participant in the business. त्यो बेलामा चाहिँ you can invest in multiple business, multiple aspect, otherwise धेरै टफ हुन्छ, गर्न नसकिने चाहिँ होइन, टफ चाहिँ हुन्छ
सन्जयलाई पनि कुनै टाइम त गाह्रो भएको थियो होला नि त।
होइन। गाह्रो त अब हरेक मान्छेको लाइफमा भइ नै हाल्छ, तपाईँलाई पनि कति गाह्रो भएको छ त्यो त अब केलाई गाह्रो भन्ने भन्ने कुरा हो।
अनि जस्तै अब यो बिजनेस सेटल गर्दाखेरि जुन त भिडियो गर्नुभन्दा अगाडिको कति त फेलियर, कति त डिलिट पनि गरियो होला नि त भिडियो ट्राई गर्दा।
त्यो त अब मैले चाहिँ कहिले पनि के सोचिनँ भन्दाखेरिमा चाहिँ मलाई कहिले पनि केही पनि कुराबाट लाज लाग्थेन क्या। भने मतलब चाहिँ मैले गरेको कुरा म एकदम 100% कन्फिडेन्ट, अब बिग्रिन्छ भने सपार्ने, फिडब्याक लिने, काम अगाडि बढाउने। त्यसले गर्दाखेरि पार्टमा मलाई चाहिँ त्यो अब मान्छेले के भन्ला कसो भन्ला भनेर हटाउने, डेलिभरी गर्ने, यताउता गर्ने भन्दा नि मेरो पर्फर्मेन्स ठिक छ and if I think it's right, let's do it, अनि we'll see the feedback and then we'll revise, we'll make it best. कुनै कुरा ट्राई नै नगरिकन यत्तिकै फेरि त्यसलाई हटाएर नि भएन।
नाइस।
त्यसरी चाहिँ म सुरुमा सोच्थेँ, first do it, let the people see it, then you take the feedback, then you revise and then you make it best. त्यसरी सोच्थेँ।
अनि मैले कुरा लाग्दा लाग्दै त्यो 2 करोड्सको कुरा थियो नि, मात्र 2 करोडमा भनेको यो थट चाहिँ कसरी आयो?
मात्र 2 करोड, मात्र 3 करोड, यो चाहिँ यो थटै आएन, यो अटोमेटिक फ्लोमा कति करोडको घर हो भन्नुभयो, 2 करोडको भने मैले ल मात्र 2 करोडमा तपाईँले 3 आना भनेको घर पाउनुहुन्छ, त्यो पनि काँडाघारीमा। त्यो नर्मल एउटा धेरै थटफुल कुरा थिएन त्यो बेलामा यो। तर अब त्यो मान्छेलाई एउटा क्याची त अफकोर्स भइ नै हाल्छ, किनभने 2 करोड घर कस्तो हुन्छ भनेर सबैलाई हेर्न मन लाग्छ। त्यो सोच्या पनि हो, तर त्यस्तो धेरै यो चाहिँ एकदमै राम्रो हुन्छ भनेर त्यो सोच्या चाहिँ होइन।
मैले ट्रलहरू पनि हेरेको थिएँ कि 2 करोड मात्र, मसँग 2 रुपियाँ छैन भन्ने टाइपको त्यो कन्टेन्टहरू राम्रो थियो कि कतिको।
एकदम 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 एकदम
हामीले पनि ट्राई गरेको थियो क्या, 2 करोड भनेर तपाईँले हाल्नु नि, हामीले नि मात्र 80,000मा अस्ट्रेलिया जान पाइने भनेर एउटा हालेको थियो क्या हामीले।
धेरै धेरैले रेस्टुरेन्टको आएन कि, त्यसपछि 2 रुपियाँको आएन कि, 200को आएन कि, 500को आएन कि, सब मात्र एकदमै अहिले स्टिल पनि चलिरहेछ। यो त अहिले पनि चल्छ, किनभने तपाईँले अब भनौँ न मात्र एक क्लिकमा हरेक हप्ता नयाँ पोडकास्ट फलो गर्नुहोस्, सुशान्त सुवेदी पोडकास्ट, मात्र एक क्लिकमा।
त्यो मेरो मार्केटिङ भइरहेछ। अयो नाइस, त्यही तरिकाले गरिन्छ। अनि मैले अर्को कुरा सोधिहालेँ, एउटा भिडियो हेरेको थिएँ ग्लोबल कलेजको, त्यो एउटा भाइले यो घर हेर्नुहोस् यस्तो राम्रो बास्केटबल ग्राउन्ड छ हेरेको थिएँ, मात्र तपाईँहरू आउनुहोस्।
ग्लोबल कलेज, ए कलेजकै बनाएको थियो उसले त, कलेजकै। ए I remember, I think he made 2-3 videos, मैले हेरेको थिएँ, खत्रै बनाएको थियो उसको।
global कलेजको यस्तो दामी थियो त्यो। त्यो कन्टेन्ट दामी थियो त्यो चाहिँ मलाई एकदमै मन परेको कन्टेन्ट थियो कि। अनि मैले अब गइहालेँ रियल इस्टेटको काममा, एजेन्ट दले दाई भनेर चिनिन्थ्यो होइन पहिला त हाम्रो नेपालमा त जसले पनि दले दाई होइन।
राम्रो थियो त्यो।
अनि के फरक छ नेपाल र बाहिरको कुरामा क्या, जस्तै अब यहाँ पनि एउटा एजेन्टहरू हजुर भनौँ होइन, अब प्रोफेसनल एजेन्ट हुन्छ, अब के फरक छ बाहिरको र नेपालकोमा अहिले?
अब बाहिरको एजेन्ट र नेपालको एजेन्टलाई कम्पेयर गर्ने हो भने चाहिँ बाहिरको एजेन्टले, एक्जाम्पल लिउँ युएसए, त्यहाँको एजेन्टले चाहिँ विथआउट लाइसेन्स रियल इस्टेटमा एज अ ब्रोकर काम गर्न पाउँदैन।
हो,
त्यहाँ चाहिँ एउटा सर्टेन कोर्स लिएर लाइसेन्स भएपछि मात्रै तपाईँले घर किनाउने बेच्ने काम गर्न पाउनुहुन्छ। नेपालमा लाइसेन्स लिनै पर्नुपर्छ, एजुकेसन नै चाहिन्छ भन्ने त्यस्तो क्राइटेरिया छैन। जस्तो कि अब विदेशमा हेर्नुहुन्छ भने एउटा एजको क्राइटेरिया हुन्छ 21 or something like 18, अनि त्यसपछि एउटा एजुकेसनको क्राइटेरिया हुन्छ। फर इक्जाम्पल यति ब्याचलर कम्प्लिट गर्नुपर्ने, त्यसपछि तपाईँको एउटा ट्रेनिङ अथवा एउटा कोर्सको हुन्छ जहाँ चाहिँ तपाईँले सिक्नुहुन्छ के हो त्यो भनेको हिसाबमा, त्यसपछि तपाईँले लाइसेन्स निकाल्नुहुन्छ, त्यसपछि तपाईँले कन्टिन्युस त्यसलाई एउटा आफ्नो एजुकेसन, आफ्नो एउटा एथिकल गाइडलाइन्समा तपाईँले काम गर्नुहुन्छ। नेपालमा चाहिँ बेसिकली भन्नुपर्दाखेरिमा केही पनि चाहिँदैन। तपाईँ मान्छे हुनुहुन्छ र तपाईँलाई यो फिल्डमा काम गर्न मन लागेको छ भने तपाईँले आज नै ल मसित यो घर बिक्रीमा छ, म बेच्छु, मसित यो क्लाइन्टलाई प्रपर्टी चाहिरहेको छ, उसको लागि म घर खोज्छु भनेर without regulation, without any restriction तत्काललाई काम गर्न पाइन्छ।
तत्काललाई।
तर अब गभर्मेन्टले अब पोलिसीहरू बनाउँदै हुनुहुन्छ, यसमा चाहिँ अब घर जग्गा कारोबार चाहिँ कम्पनीबाट मात्रै गर्नुपर्ने, यो लाइसेन्सिङ अनि यो ट्रेनिङको पनि कुरा चलिरहेछ। अब यो त केही समय टाइम लाग्छ, अहिले तत्काल तत्काल चाहिँ हुँदैन। सो बाहिर सिस्टम छ, यहाँ सिस्टम छैन। तर सिस्टम नहुँदै गर्दाखेरि पार्टमा पनि अहिले हामीले जसरी काम गरेछौँ त्यो चाहिँ हामीले सिस्टम भए जसरी काम गरिरहेछौँ कि कसरी भन्दाखेरिमा चाहिँ अब हामीले जो मान्छे राख्छौँ एक लेभलको एजुकेसन, मानिलिउँ एउटा ब्याचलर कम्प्लिट भएको, त्यसपछि हामीले लालपुर्जा एकाडेमीमै ट्रेनिङ पनि दिन्छौँ, जसले गर्दाखेरि चाहिँ उसले एक लेभलले थोरै भए पनि आफूले गर्ने कामको आइडिया थाहा होस्।
यस, त्यो देखिन्छ पनि।
त्यसपछि जब उसले त्यो गर्छ र एक लेभलले सिकिसक्छ, उसलाई फर्दर एजुकेसन प्रोभाइड गरेर अनि चाहिँ एउटा एथिकल गाइडलाइन्स पनि हुन्छ नि त यो इन्डस्ट्रीमा, जस्तै क्लाइन्टको लागि कसरी राम्रो काम गर्ने, कसरी उहाँलाई बेस्ट सर्भिस प्रोभाइड गर्ने भन्ने कुराहरू पनि यहाँबाट चाहिँ अगाडि बढ्छ। अरू कुरा भनेको चाहिँ अब यो यहाँ चाहिँ अब बिस्तारै बिस्तारै कस्तो पनि भइसक्यो भने अब एज अ टिम काम गर्ने पनि भइसक्यो क्या। जस्तै हिजो दिनमा एकजना मान्छेले मात्रै काम गर्नुहुन्थ्यो भने आजको दिनमा अब लालपुर्जा नेपालमा हेर्नुहुन्छ भने लालपुर्जा नेपाल is there because of my team, होइन। आजको दिनमा अफिसमा हेर्ने मान्छेले आफ्नो काम एकदम राम्रो तरिकाले गर्नुहुन्छ, फिल्डको एजेन्ट that responsible, उहाँले आफ्नो काम आफै गर्नुहुन्छ। सो त्यो एउटा टिम इफर्टले गर्दाखेरि चाहिँ ग्रोथ जुन भइरहेछ र एउटा गभर्मेन्टको एस्पेक्टबाट हेर्दाखेरि पनि यदि आजको दिनमा लालपुर्जामा 20जना एकदम प्रोफेसनल क्वालिफाइड मान्छे छन् भने होइन, हामीले जति इन्फ्लुएन्स गर्न सक्छौँ, जति मान्छेलाई सर्भिस प्रोभाइड गर्न सक्छौँ, त्यसरी नै अरू अरू ठाउँमा पनि भयो भने त गभर्मेन्टले पोलिसी बनायो भने पनि भोलिको दिनमा चाहिँ यसमा काम गर्न इजी हुन्छ।
नाइस। गभर्मेन्टले पोलिसी चाहिँ अहिले केही पनि त्यस्तो गरेको छैन।
तत्काललाई रियल इस्टेट एजेन्टलाई भनेर नै चाहिँ के आएको छैन, तर यो बिस्तारै आउँछ।
एउटा रियल इस्टेटको एजेन्ट हुनलाई चाहिँ के गर्नुपर्छ? जस्तो अहिलेलाई कसलाई इन्ट्रेस्ट हुन्छ नि त्यो मान्छेले चाहिँ अहिले?
अहिले इन्ट्रेस्ट हुने मान्छेलाई चाहिँ मेरो एउटै मात्र सल्लाह, जो रियल इस्टेट एजेन्ट बन्न चाहनुहुन्छ, या त तपाईँ कुनै रियल इस्टेट एजेन्सी जोइन गर्नु नम्बर 1, किनभने तपाईँले त्यहाँ सिक्नुहुन्छ, तपाईँले प्रोफेसनल आफ्नो एउटा ग्रोथ गराउन सक्नुहुन्छ। या तपाईँ आफैले कुनै एउटा रियल इस्टेट एजेन्सी रजिस्टर्ड गरेर एज अ बिजनेस काम गर्नुहोस्। त्यो भनेको के? त्यो भनेको तपाईँ कुनै सिस्टममा कुनै एउटा तपाईँ बेसमा काम गरिरहनु भएको छ एज अ प्रोफेसनल। के नगर्नु भन्दाखेरिमा आफू इन्डिपेन्डेन्ट इन्डिभिजुअल कम्पनीमा पनि काम नगरिकन र आफू पनि कम्पनी स्टार्ट नगरिकन चाहिँ काम नगर्नुहोस्। बुझ्नुभयो नि? यदि तपाईँ आज दिनमा रियल इस्टेट एजेन्ट भएर काम गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, या त लालपुर्जा नेपाल जस्तो कम्पनी जोइन गर्न सक्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो करियर स्टार्ट गर्न सक्नुहुन्छ।
यस,
या तपाईँलाई कन्फिडेन्ट छ म आफै बिजनेस चलाउँछु भन्ने भयो भने तपाईँले बिजनेस रजिस्टर्ड गरेर आफ्नो कम्पनी स्टार्ट गरेर काम गर्न सक्नुहुन्छ। सो that तपाईँले गरेको काम डकुमेन्ट हुन्छ, तपाईँले ट्याक्स पे गर्नुहुन्छ, तपाईँ प्रोफेसनल हुनुहुन्छ, क्लाइन्टले तपाईँलाई ट्रस्ट गर्न सक्छ।
यस।
नत्र भोलिको दिनमा तपाईँलाई न रिभ्यू दिन मिल्छ, न तपाईँले मलाई बिल दिन सक्नुहुन्छ, मैले तपाईँसित के को आधारमा काम गर्ने।
रिसेन्टली एउटा भिडियो पनि हेरेको थिएँ तपाईँको, जसले बिल दिँदैन, जसले बिलमा वर्क गर्न सक्दैन नगर्नु भनेर, ट्रस्ट भएन नि त, त्यो कुरा पनि आएको।
एक्ज्याक्टली। अनि गभर्मेन्टले पनि के को आधारमा चाहिँ यो इन्डस्ट्रीलाई ग्रोथ गराउने त? मान्छेले यो चाहिँ कस्तो भन्छ भने गिभ एन्ड टेक भन्छ नि। फर्स्टमा तपाईँ रेस्पोन्सिबल हुनुभयो भने, म रेस्पोन्सिबल भएँ भने गभर्मेन्टले पनि त केही पोलिसी बनाएर तपाईँलाई हेल्प गर्न सक्छ नि त। भोलि पोलिसी बनाइदियो तर तपाईँ क्वालिफाइड नै हुनुहुन्न, तपाईँ त्यसको लागि क्यापेबल नै हुनुहुन्न भने त फेरि देश त त्यहीँ रुमल्लिहाल्छ नि त्यसमा त, प्रोफेसनल नहुँदाखेरि त।
त्यो त। अर्को एउटा कुरा सोध्न मन लागिहाल्यो, जस्तै अब घर किन्दा के हेर्नुपर्छ कि एज अ मैले ल सपोज इक्जाम्पल मैले घर एउटा किन्दैछु भने मैले के हेर्नुपर्छ?
तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ यसलाई यसरी लिएर जाउँ है त। मानिलिउँ तपाईँ एउटा घर किन्ने सोच गर्दै हुनुहुन्छ, तपाईँलाई let's assume, यो चाहिँ रियालिटीमै जाउँ ल, this is real. तपाईँलाई अहिले सम्झिनुहोस् ल, I think ल 50 1 करोडमा क्यास छ, 1 करोडमा ब्याङ्कले दिन्छ, तपाईँसँग 2 करोड बजेट छ मान्नुहोस्।
हजुर
अब तपाईँलाई एउटा घर चाहियो भने तपाईँलाई कस्तो घर चाहियो?
हजुर, त्यो आफूले एउटा भन्नु पऱ्यो।
लाइक नर्मल रिक्वायरमेन्ट जुन म एज एजेन्ट म तपाईँलाई सोध्दैछु।
मलाई एक तला घर चाहियो, नर्मल्ली 4 कोठा 3 कोठाको चाहियो, मजाको 3 आना 3.5 आनाको ऊ चाहियो, तर सस्तोमा चाहियो मेरो सोच। किन अब हेरेर काठमाडौँ रिङ रोड बाहिर, किनभने रिङ रोडभित्र चाहिएन, बाहिर चाहियो।
कहाँ चाहियो?
एक्जाम्पल जस्तै इमाडोल एरिया छ, जस्तै अहिले धेरै एरिया छ नि त, त्यसरी चाहियो। अब त्यसको लागि चाहिँ मैले के हेर्नुपर्छ मेन?
राइट, तपाईँले के हेर्नुपर्छ भन्दाखेरि चाहिँ के चाहिँ हेर्न छुटाउनुहुन्न भन्ने कुरा चाहिँ म गएँ है त। हेर्नुपर्ने कुरा धेरै छन्, तर के चाहिँ छुटाउनु भएन भन्ने कुरामा जाउँ।
ओके,
रियल इस्टेटमा चाहिँ एउटा सेयिङ छ क्या, लोकेसन लोकेसन लोकेसन। सुन्नुभएको छ कि छैन? रियल इस्टेटमा चाहिँ लोकेसन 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 भन्छन् कि।
तपाईँले भनेको सुनेको छु अरू ठाउँमा पनि।
Exactly. So location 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 भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ रियल इस्टेट भनेको त एसेट हो नि त, सम्पत्ति हो नि त, भने मतलब क्यास हो नि त।
हजुर,
यो आज दिन यो कपलाई तपाईँको चाहिँ नि 200 रुपियाँ परेको छ भने यो कप तपाईँले बेच्नुभयो भने तपाईँले 200 रुपियाँ पैसा पाउनुहुन्छ। मानिलियो यो गाडी तपाईँले 300 रुपियाँ किन्नु भएको छ है, मैले भनेको थिएँ तपाईँलाई इक्जाम्पल दिन्छु भनेर, 300 रुपियाँ किन्नु भएको छ भने तपाईँले अब मलाई दिनुभयो, मैले तपाईँलाई 300 दिएँ, क्यास भयो नि त।
नाइस।
सो आज दिनमा तपाईँले 2 करोड हालेर प्रपर्टी त किन्नुहुन्छ, तर त्यो प्रपर्टी तपाईँले भोलि 2 करोडमा बेच्न खोज्नु भने सेल हुन्छ त? त्यो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ तपाईँले कस्तो लोकेसनमा किन्नु भएको छ भन्ने कुरा डिटर्माइन गर्छ।
एउटा त्यो
हिजोको दिनमा मान्छेले 2 करोडमा लगानी गरेर चितवनमा जग्गा किने, 2 करोड लगानी गरेर काठमाडौँमा पनि जग्गा किने। आजको दिनमा चितवनको 2 करोड जसले किन्नुभयो त्यो प्रपर्टीको मूल्य 2 करोड हाल्छु, 2 करोडमा दिन्छु भन्दा पनि किन्ने मान्छे छैन। तर काठमाडौँको त्यही प्रपर्टी 2 करोड 30 लाख, 2 करोड 40 लाखमा सेल हुन्छ। किन? लोकेसन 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 भने मतलब त्यसले इम्पोर्टेन्ट हो। काठमाडौँ भ्यालीभित्रै पनि हिजोको दिनमा तपाईँले चाहिँ नि इमाडोलको अहिले जुन ग्रोथ भइरहेछ, तपाईँले इमाडोलको शीतल हाइट सानो गाउँमा सायद तपाईँले 3 वर्ष 4 वर्ष अगाडि सायद जग्गा किन्नु भएको थियो भने आजको दिनमा तपाईँको त्यो जग्गा लगभग डबल नै प्राइसमा तपाईँले पाउनुहुन्थ्यो।
सानो
तर त्यही प्रपर्टी तपाईँले सायद let's चाहिँ तपाईँले साँखुतिर किन्नुभयो होला, अथवा तपाईँले चाहिँ अलिकति टाढा टाढा लोकेसनमा किन्नुभयो होला भनेपछि त्यो त्यति धेरै ग्रोथ हुँदैन नि त्यहाँनिर त। त्यो चाहिँ कति एम्युनिटिज, ल मानिलिउँ तपाईँको लोकेसन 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 केले बनाउँछ त, त्यसमा जाउँ न त, सो that तपाईँलाई प्रपर्टी लिने बेलामा डिसिसन गर्न सजिलो होस्।
सही,
अब आजको दिनमा के भयो भने यदि कुनै पनि प्रपर्टीको बाटो एक्सेसिबिलिटी राम्रो छैन भने त्यसलाई मान्छेले एकदमै लेस प्रायोरिटीमा राख्न थाले। जस्तै गभर्मेन्टको तपाईँको अहिले महानगरपालिका मापदण्डै के छ भने मिनिमम 13 फिटको बाटो चाहिँ हुनैपर्छ भन्ने छ नि त।
त्यो त स्योर मिनिमम
मिनिमम भने मतलब एउटा गाडी र एउटा बाइक पास हुने भन्ने बुझौँ 13 फिट भने मतलब। सो तपाईँले यदि 20 फिटको बाटो पाउनुहुन्छ भने दुईवटा गाडी मजाले पास हुन्छ भने 1 मार्क भयो, राम्रो भयो त्यो, किनभने एक्सेसिबिलिटी राम्रो भयो नि त।
राम्रो नै
तपाईँले भोलिको दिनमा त्यसमा रेन्टल पर्पोजले अलिअलि तपाईँले बिजनेस पनि गर्न पाउनुभयो, आफै बस्दाखेरिमा बाटो पनि एम्बुलेन्स आउन पनि सजिलो भयो, तपाईँको अब फायर फाइटर जे पनि तपाईँलाई चाहिन्छ सबै कुरा आउन सजिलो भयो।
सबै कुरा
अब अर्को एउटा कुरा के छ भन्दाखेरिमा चाहिँ एउटा अब तपाईँले डेभलपिङ एरियामा जाने हो भने इमर्जिङ एरियाज भन्छ नि, जहाँ चाहिँ अब भोलिको सम्भावना हेरेर किन्छन्, जस्तै फास्ट ट्र्याकमा तपाईँको अब डेफिनेटली ग्रोथ हुन्छ नि त, मान्छेले त्यहाँनिर लगानी गरिरहेछ नि त।
सम्भव
अब जब रियल इस्टेटमा तपाईँले हेर्नुहुन्छ भने अलिकति म फेरि अलिकति बेसमा आएँ है त, रियल इस्टेट पनि त्यहाँ टाइप्स अफ रियल इस्टेट छ क्या। जस्तो कि मानिलिउँ तपाईँको रेसिडेन्सियल छ, रेसिडेन्सियल भने जहाँ तपाईँ बस्ने मात्रै, अहिले हामी जहाँ छौँ यो त कमर्सियल एरिया भयो, यहाँ त मनी मेकिङ हो नि त।
बस्ने मात्रै, यो कमर्सियल
यो बिल्डिङबाट जो ओनर हुनुहुन्छ उहाँले त महिना 5 लाख रुपियाँ कमाइरहनु भएको छ, उहाँले त्यो त कमर्सियलमा गयो त।
स्योर स्योर
सो अब अर्को एउटा सेमी कमर्सियलमा पनि आउँछ। सेमी कमर्सियल समथिङ लाइक अब अलिकति योभन्दा अलिकति भित्र भयो भने भाडामा पनि गयो, आफू पनि बस्न भयो, जहाँ चाहिँ मान्छेले दुइटै पर्पजले युज गर्न सक्छन्। त्यहाँबाट फेरि अर्को एउटा इन्डस्ट्रियल हुन्छ। इन्डस्ट्रियल मानिलिउँ तपाईँको आज दिनमा म्यानुफ्याक्चर गर्ने फ्याक्ट्रीहरू, त्यो तपाईँको टाढा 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 भइरहेको हुन्छ एक हिसाबले हेर्दाखेरि पार्टमा।
फ्याक्ट्रीहरू
अर्को एग्रिकल्चर पनि हुन्छ, जहाँनिर तपाईँको चाहिँ अब फार्मिङको मात्रै काम हुन्छ जहाँनिर एउटा हिसाबले हेर्दाखेरि पार्टमा चाहिँ।
फार्मिङ
अब तपाईँको सिटीमा हेर्नुहुन्छ भने अब अहिले अपार्टमेन्टहरूको एकदमै ठुलो तपाईँको चाहिँ नि के अरे ग्रोथ भइरहेछ।
ग्रोथ भइरहेको
भनेपछि तपाईँले के लिँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर जे लिँदै हुनुहुन्छ त्यसमा चाहिँ लोकेसन इम्पोर्टेन्ट हुन्छ। अब लोकेसन भनेको त सेवा सुविधा हेर्नु पऱ्यो। सेवा सुविधा भनेको के भन्दाखेरिमा चाहिँ अब फर्स्टमा तपाईँले हेर्नु पऱ्यो एक्सेसिबिलिटी।
बाटो
त्यहाँबाट तपाईँको आउँछ एम्युनिटिजहरू। एम्युनिटिजहरू भने मतलब चाहिँ अब school, college, hospitals, big marts, shopping center। तपाईँ हामीले चाहिँ हाम्रो फ्यामिली छैन, बच्चा बच्ची भइसकेको छैन, एउटा रेस्पोन्सिबिलिटी छैन, त्यो बेलासम्म हामीलाई फिल हुने कुराहरू जब हुन्छ, त्यहाँबाट बच्चा कहाँ पढाउने होला, बुवामा बिरामी भयो भने हस्पिटल कहाँ लाने होला, ओहो सपिङ गर्नु पर्ने मेरो बुढीलाई कहाँ जान सजिलो होला, दिमाग त त्यसरी चल्छ नि त।
हो, नाइस, त्यही,
ओहो मेरो गाडी हुन्छ, मैले 1 करोडमा गाडी किने हुन्छु, बाटो सानो भयो भने मैले कसरी हाल्ने होला, त्यो सबै सेवा सुविधा हेर्नु पऱ्यो, त्यसलाई भन्छ एम्युनिटिज।
नाइस।
अब त्यहाँपछि हामी जान्छौँ सेफ्टीमा। सेफ्टीमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ अब यो घरको स्ट्रेन्थ कस्तो छ त, कति बलियो बनाएको छ त्यो घर, त्यो कुरा चेक गर्नु पऱ्यो। त्यो चेक गर्न तपाईँले आफै अब एक लेभल आइडिया छ भने गर्दा भयो, नत्र इन्जिनियरसित लिँदा पनि भयो हेल्प। त्यसपछि सेक्युरिटी आउँछ। सेक्युरिटी भने मतलब कम्युनिटीको कुरा जुन आयो नि, सेक्युरिटी इन the sense मानिलिउँ अब तपाईँको घर छेउमा कोही नेताको घर छ अरे फर इक्जाम्पल, त्यहाँ त समहाउ एउटा तपाईँको के अरे मन्त्रीकै घर छ भने एउटा गार्ड भइराखेको हुन्छ, अथवा तपाईँको काहीँ हाउसिङमा हुनुहुन्छ त्यहाँ सेक्युरिटी गार्ड बसिरहेको हुन्छ, या तपाईँको रेसिडेन्स एकदमै राम्रो कम्युनिटी छ जहाँ चाहिँ एकअर्कालाई सबै एउटा हिसाबले वेल इस्टाब्लिस फ्यामिली हुनुहुन्छ भने एकअर्कालाई केही भइहाल्यो भने कोही न त्यहाँ त हेल्प गरिहाल्छ नि त।
हजुर, गाह्रो हुन्छ।
अनि अर्को भनेको तपाईँको अब कोही नजिकै पुलिस स्टेसन हुनसक्छ, नजिकै तपाईँको चाहिँ एउटा हुन्छ नि ओपन स्पेस हुनसक्छ, पार्कहरू हुनसक्छ होइन।
पागल।
सो एउटा सेक्युरिटीको हिसाबले पनि त्यसलाई हेर्नु पऱ्यो। अनि at the end of the day चाहिँ तपाईँले आफ्नो कम्फर्ट हेर्ने हो कि कम्फर्ट भनेको सबै जब सबै कुराहरू मिल्छ नि, यो सबै कुरा मिलिसकेपछि चाहिँ कम्फर्ट आउँछ क्या, बुझ्नुभयो नि। अब यो हिसाबले एनालाइज गरिराख्दाखेरि यो पार्टमा यो बेसिक भयो। त्यहाँबाट एडभान्स सोच्नुहुन्छ भने चाहिँ जहिले पनि प्रपर्टी लिने बेलामा चाहिँ अब त्यो प्रपर्टी राम्रो पनि छ, सबै कुराले भरिपूर्ण छ, लोकेसन पनि पायो, तपाईँको एम्युनिटिज पनि पायो, सेफ्टी पनि पायो, सेक्युरिटिज पनि पायो। तर अर्को एउटा कुरा के ध्यान दिनुपर्छ थाहा छ, कोही कोही बेला जग्गाको डाइमेन्सन मिल्या हुन्न, सेप मिल्या हुन्न, बाङ्गो र टिङ्गो हुन्छ, त्यसमा ध्यान दिनु पऱ्यो,
यस, हेर्दा राम्रो देखिन्छ, अलिकति बाङ्गो हुनसक्छ।
त्यो हुनसक्छ। अर्को कुरा भनेको जग्गा खाल्टोमा हुनसक्छ कहिलेकाहीँ। जग्गा खाल्टोमा भने मतलब अब जग्गा खाल्टो छ, भिरालो छ, माटो फिलिङ गरेको छ, पानी जम्छ, त्यहाँबाट अब सबै चारैतिरबाट अँध्यारो छ भने त्यो त तपाईँले त्यहाँ वरिपरि 40 चलिरहेको छ भने त्यो जग्गालाई त 20-15मा त हाल्ने कुरो त भएन नि त। जग्गामा चाहिँ के हुन्छ भने तपाईँको यही जग्गा 50 लाख आना र यही पारिपट्टिको जग्गा तपाईँको चाहिँ नि 35 लाख आना हुनसक्छ क्या। सबै कुरा हुँदै गर्दाखेरि यो पार्टमा पनि त्यो जग्गाको बनावट हुन्छ क्या बेला बेलामा चाहिँ।
ओहो,
अथवा पानी जम्ने छ भने त त्यसमा त अलिकति विचार गर्नु पऱ्यो, त्यसलाई त उठाएर रोडसम्म ल्याउनु पऱ्यो, खर्च धेरै हुन्छ त्यहाँनिर एउटा ल्याउँदाखेरि पार्टमा
मलाई त्यही भएको थियो घर।
भिरालो हुनसक्छ। अब भोलि तपाईँको अस्ति मैले एउटा कहाँ भने मूलपानी कहाँ देखाएको थिएँ, एउटा घर रोडमा छ, कमर्सियल घर, अब भाँसिएर त्यो तलबाट जान लागिसक्यो, त्यो कुरा हेर्नु पऱ्यो। भनेपछि अरू कुरा सबै हेरिसकेपछि पनि त्यो जग्गाको चाहिँ हेर्नु पऱ्यो क्या एकचोटि। अब कोही कोही बेला अलिक भिरालो छ भने पानी सबै आएर घरभित्र छिरिरहेको हुन्छ, सबैमा हुँदैन, तर त्यो चाहिँ आफूले विचार गर्नु पऱ्यो।
नाइस।
यो कुराहरूमा ध्यान दिँदै गर्नुभयो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। अब यो त बेसिक प्रपर्टी लिने बेलाको कुरा भयो, तर बेस लाइन क्या, बेस लाइन भनेको चाहिँ मान्छेले के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ बजेट हेरिँदैन क्या। गल्ती चाहिँ कहाँ हुन्छ भने तपाईँलाई मानिलिउँ आज दिन तपाईँको प्रपर्टी किन्ने बजेट 1-1.5 करोड छ, तपाईँले अब ब्याङ्कमा लोन लिएर मन पऱ्यो भने 2 करोड प्रपर्टी किनिदिनुहुन्छ बेला बेलामा होइन, मन परेर के। अनि पछि तपाईँलाई बेच्ने बेलामा अब त्यो इएमआई त पे गर्नु पऱ्यो, त्यही भएर पहिला घाँटी हेर्नु पऱ्यो अनि त्यसपछि हाड निल्नु पऱ्यो भन्छ नि।
मन परेर। यस,
त्यो कुरा पनि एकदमै ध्यान दिनु जरुरी छ, एकदम नै धेरै ध्यान दिनु जरुरी छ, किनभने त्यही घर भोलि सराप हुन्छ कि मान्छेलाई, यति गाह्रो हुन्छ त्यो बेच्नलाई।
हो नि,
त्यो पनि अझ गलत लोकेसनमा अलिक टाढा किनियो, जहाँ चाहिँ तपाईँको अब आजको दिनमा एउटा प्राइजिङ पनि ध्यान दिनु पऱ्यो यसमा चाहिँ।
त्यही त, महिनाको इएमआई तिर्न सकेन भने त गाह्रो भइहाल्छ।
सो यसरी गर्नु पऱ्यो क्या यसमा चाहिँ। त्यही भएर तपाईँले एजेन्सीबाट जानुभयो भने जतिमा किन्नु भएको छ त्यतिमा त एजेन्सीले बेच्न सक्नु पऱ्यो नि त। अलिकति एजेन्सीलाई पनि प्रेसर हुन्छ नि त, लोकल भयो भने त किनाइदियो सकियो सकियो, तपाईँले भोलिको दिनमा केही भन्ने त चान्सेस भएन नि त एक हिसाबले हेर्दाखेरि पार्टमा, किनभने एजेन्ट भनेको त somehow they know about the price मार्केटमा, बुझ्नु भएन।
Why?
मन परेर झ्याप्प किन्नु हो, भोलि बेच्ने बेला उसले तपाईँलाई सपोर्ट गरेन भने त
सक्यो, बेच्नेले त बेचिहाल्छ।
राइट।
त्यही हो, ब्याङ्कले त अब मिलायो भने उस्तै प्रोसेसिङ चिनेको छ, राम्रो प्रोसेसिङ गर्ने आइडिया भइसकेको छ भने दिन्छ। तर एजेन्ट भयो भने त उसले त भोलिको दिन फ्युचरमा सेल्स पनि गरिदिन्छ। That's why लालपुर्जा नेपाल चाहिन्छ। कस्तो कस्तो राम्रो कुरा हो क्या।
Thank you.
अनि मैले अर्को सोधिहालेँ, अब वाइ लालपुर्जा नेपाल भनेर सोध्न खोजिरहेको थिएँ, वाइ लालपुर्जा नेपालको एन्सर आइसक्यो, एकवटा लेभल त आइसक्यो।
त्यो त अब एउटा वाइ लालपुर्जा भन्दा नि प्रपर्टी किन्ने बेलामा चाहिँ केमा ध्यान दिने भन्ने कुरा आयो होइन। अब जब वाइ लालपुर्जाको कुरा आउँछ नि, मलाई चाहिँ के लाग्छ भन्दाखेरिमा लालपुर्जा नेपालको चाहिँ अहिले एउटा एक लेभलको एउटा नेटवर्किङ भन्छ नि, एउटा लेभरेज भन्छ नि। मानिलिउँ तपाईँले अप्सन्स के तपाईँ बेच्दै हुनुहुन्छ भने पनि एउटा मार्केटिङ जुन लालपुर्जा नेपालले गर्न सक्छ, त्यहाँबाट जुन बायर्सले त्यो प्रपर्टिजको बारेमा थाहा पाउँछ, तपाईँको प्राइसको मेबी समटाइम बढी भ्यालुएसन पनि आउन सक्छ।
Yes
if तपाईँ बायर हुनुहुन्छ भने हामीसँग त तपाईँको मार्केटमा लगभग सेलमा भएको 70-80% प्रपर्टिज हामीसँग लिस्टिङमा छन् भनेपछि तपाईँ धेरै जानै पऱ्यो भने तपाईँको टाइम सेभिङ पनि त्यहीँबाट हुने भयो।
yes
अरू कुरा भनेको जस्तै कि अब मोर्गेजको कुरा गर्नुहुन्छ भने आजको दिनमा म तपाईँलाई आजको दिन अहिलेको डेटमा है, फेरि यो फ्लक्चुएट भइरहेको छ, 6.85% ब्याज दरमा तपाईँले लोन पाउनुहुन्छ, जबकि मार्केटमा नै 9, 10, 11%।
9, 10, 11, 12, 13सम्म छ उस्तो पऱ्यो नि।
त्यो किन? किनभने तपाईँलाई त्यो एक्सेसिबिलिटी, त्यो पहुँच तपाईँबाटमा पुगेको छैन। अर्को भनेको कस्तो हुन्छ भने एक लेभलले एक्सपिरियन्स टिम मेम्बर हुँदै गर्दा तपाईँलाई प्रपर्टी हेर्न, त्यहाँनिर जान, डिल गर्न धेरैभन्दा धेरै सजिलो हुन्छ, किनभने एउटा टिमवर्क हुन्छ जसले देखाउँछ, जसले नेगोसिएट गर्छ। अनि अरू कुरा भनेको के हुन्छ भन्दाखेरिमा चाहिँ अब हामीले कतिपय केसमा चाहिँ प्रपर्टीहरू आफै भ्यालुएसन गरेर पनि लिस्टिङ गरेर राखेका हुन्छौँ। अनि मालपोतमा चेक गरौँला, हाम्रो इनहाउस लेखन दास छ भनेको मतलब I think अरू कुनै पनि कम्पनीमा मलाई छ जस्तो लाग्दैन भने तपाईँलाई बैना गर्न, यता गर्न, उता गर्न धेरै नै सजिलो हुन्छ।
बुझ्छु।
अनि एउटा कुरा चाहिँ म के भन्छु भने when I talk about लालपुर्जा नेपाल, सुरुमा चाहिँ एउटा बिजनेसको एउटा ठुलो एउटा पोटेन्सियल देखिएको थियो, एउटा अप्टिमिस्टिक थियो, धेरै नै एम्बिसियस थिएँ म त्यसको लागि। तर अहिले चाहिँ मलाई के लाग्छ भने सिस्टम त छैन नि त, लथालिङ्ग छ नि त यो बिजनेस त।
Yes
त्यही भएर मलाई चाहिँ के लाग्छ भने मैले जे पनि काम गरिरहेको छु नि अहिले रियल इस्टेटमा, I don't only see it as a real estate brokerage agency, I see myself working in overall real estate industry. जस्तो कि आजको दिनमा ब्रोकरिङमा सिस्टम छैन, बिल्डिङमै पनि तपाईँको अब अनरजिस्टर्ड ठेकदारहरू हुनुहुन्छ, बिल्डरहरू हुनुहुन्छ, उहाँहरूले मन लाग्दै घर बनाएर बेचिरहनु भएको छ। प्लानिङमा पनि त्यही छ। यो सबै कुरालाई सिस्टमेटिक बनाएर ग्रोथ बनाउनुपर्छ। त्यही भएर मैले गर्ने काम चाहिँ म एउटा बिजनेसभन्दा बाहेक पनि अहिले चाहिँ म कसरी मोटिभेटेड छु भनेर जस्तो लाग्छ भने नम्बर वान म जे गरिरहेको छु त्योबाट मैले मान्छेलाई एजुकेट गर्ने अपर्च्युनिटी पाइरहेको छु। अनि मलाई त एकदमै खुसी लाग्छ अहिले, किनभने जस्तै मैले तपाईँलाई जति कुरा सेयर गरेँ यही कुराले if it is helpful for someone then I'm really glad about it.
nice
र मैले यो कुरा चाहिँ कन्टिन्यू गरि नै रहन्छु। आज म ब्रोकरिङ कुरा गरिरहेको छु, भोलि म डेभलपिङकै कुरा गर्छु। त्यसलाई चाहिँ मैले एजुकेटको एउटा अपर्च्युनिटी पाएको छु भनौँ, एउटा एजुकेसनकै जुन कुराले गर्दाखेरि चाहिँ लालपुर्जा नेपालको जुन एउटा काम छ त्यो काम अनुसारले हामी यतापट्टि पनि काम गर्दैछौँ, जसले गर्दा चाहिँ सम्पूर्ण यो इन्डस्ट्री नै सेभ होस्।
nice
र अरू कुरा भनेको चाहिँ मैले जे काम गरिरहेको छु नि योबाट चाहिँ म अर्को एउटा कुरा के मलाई गुड फिल हुन्छ भने हामी चाहिँ गभर्मेन्टले गरेन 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 भनिरहेछौँ नि, अनि मलाई चाहिँ के डर लाग्छ भने गभर्मेन्टले गर्यो भने पनि गभर्मेन्टसँग मान्छे छैन कि। त्यही भएर म चाहिँ के भन्छु भने I am making myself qualified for everything, र म मेरो टिमलाई पनि त्यो अनुसारले ग्रो गराउँदैछु।
हो नि, true.
अब गभर्मेन्टले पनि ट्रेनिङ राखेर सिस्टम बनाएपछि चाहिँ इजी कोपअप गर्नु सजिलो हुन्छ क्या। अब तपाईँको bachelor ब्याकग्राउन्डमा केही एजुकेसन नै छैन, ट्रेनिङमा दिएर पनि त काम त भएन नि त।
Nice yes
भनेपछि मैले 30 जना 40 जनाको म्यान पावर रेडी गर्न सकेँ भने त जुन दिन पोलिसी आउँछ त्यो दिनमा त हामीले काम गर्न सक्छौँ। सो गभर्मेन्टको पनि एउटा ओभरअल, अब अहिले त म ब्रोकरेज फर्म चलाइरहेको छु, त्यसले गर्दाखेरि मैले धेरै कन्ट्रिब्युट गर्न नसके पनि भोलिको दिनमा चाहिँ रियल इस्टेट भनेको it's a nation building concept and nation building project.
nice
So मैले जे पनि काम गर्छु नेपालमा पनि यति स्ट्यान्डर्ड काम हुनसक्छ, यति स्ट्यान्डर्ड रूपले हामीले कुनै कुरा बनाउन सक्छौँ भन्ने कुरालाई चाहिँ एउटा गरेर सपोर्टिभ एउटा पात्र बन्नु मन छ क्या यसमा चाहिँ nation बिल्डिङको एस्पेक्टमा पनि।
nice
र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने लालपुर्जा नेपालमा अहिले काम गर्ने मान्छेले मन्थली 3, 4, 5 लाखसम्म पनि कमाएको रेकर्ड छ, अझ बढी 9-10 लाखसम्म पनि एजेन्ट भएर जसले salary commission इन्सेन्टिभमा काम गर्नुहुन्छ।
as a
त्यो भनेको चाहिँ आज दिनमा यो जुन यो ब्रेन ड्रेन भइरहेछ हाम्रो देशमा होइन, एउटा इम्पावरमेन्ट हामी जुन गरिरहेछौँ जसले गर्दा चाहिँ नेपालमै बसेर एउटा काम गर्ने अवसर छ। अब त्यही विदेश जाने भयो भने महिना 3-4 लाख कमाउने भनेपछि तपाईँ नेपालमै बसेर कमाउनुहुन्छ भने why do you need to go abroad? त्यो कुरा चाहिँ लालपुर्जा नेपालले क्रिएट गर्दैछ।
nice नाइस. अनि गरी पनि रहेको जस्तो लाग्छ मलाई, किन भन्दा अहिले जतिजनाले भिडियो कन्टेन्ट, हामी त हेर्ने एउटा भिडियो कन्टेन्ट होइन, मैले नर्मल्ली हेर्दा एज अ भ्युवर्स भएर हेर्दाखेरि त्यहाँ हेर्नु एउटा भिडियो हेर्नु तपाईँको एकचोटि उहाँ लालपुर्जा नेपालको ऊ देखाउँ त इन्स्टाग्रामै, म भनिदिइहाल्छु। मैले भन्न खोजेको चाहिँ के हो भने लालपुर्जा नेपालको भिडियोमा हेरौँ हामी, रिल्स हुन्छ नि, एभ्रिडेको रिल्स, यो कन्टेन्ट टार्गेट हुन्छ नि, त्यो टार्गेटमा हामीले तिनवटा फर्म देख्दाखेरि यहाँ एउटा अर्कै एजेन्ट हुनुहुन्छ, यहाँ अर्कै एजेन्ट हुनुहुन्छ, यहाँ अर्कै एजेन्ट हुनुहुन्छ।
राइट, तपाईँले यही कुरा अरू कम्पनीमा पाउनुहुन्न, लिमिटेड मात्रै छ।
यस
Why? Because they are scared. So हामी चाहिँ एउटा मान्छेलाई इम्पावर गरौँ होइन, जसले गर्दाखेरि चाहिँ जसलाई इच्छा छ, जसले गर्ने इच्छा देखाउँछ उहाँहरूलाई चाहिँ गराउनु पऱ्यो भन्ने कुरा हो।
यस
र यति मात्र नभइकन अहिले चाहिँ मलाई के पनि लाग्छ भने हामीसँग धेरै रेस्पोन्सिबिलिटी छ क्या अहिले।
लालपुर्जा नेपालसँग चाहिँ धेरै मान्छेले धेरै कुरा एक्सपेक्ट गर्नुभएको छ। त्यसले मलाई अझ धेरै मोटिभेट गर्छ कि अझ मैले राम्रो गर्नुपर्छ भन्ने हिसाबमा। र यो सबै कुरा गरिसकेपछि चाहिँ हामीसँग एउटा पावर भनौँ या एउटा तपाईँको एउटा प्रिभिलेज आउँछ कि now we can help others। जस्तो कि अहिले लालपुर्जा नेपालले हाम्रो जुन सेलर हुनुहुन्छ उहाँसँग टाइअप गरेर चाहिँ हामी दुईजना स्टुडेन्टलाई स्कलरसिपमा फुल 1देखि 10सम्म पढाउने प्लान गर्दैछौँ। धेरै आउँदैछन् यस्तो कुराहरू। जब हामीले डिल गर्छौँ त्यो डिलबाट चाहिँ हामीले तपाईँको एउटा सोसल कन्ट्रिब्युसन जुन चाहिँ हामीले अब त्यसलाई अब एजुकेसनमा लाने कि त्यसलाई चाहिँ अब हेल्थ केयरमा लाने कि भन्ने हिसाबले पनि अब हामीले लालपुर्जा फाउन्डेसनको एउटा कन्सेप्ट क्रिएट गरेर त्यसमा चाहिँ हामीले प्रोजेक्टहरू प्लान गर्दैछौँ फर now.
नाइस।
यो चाहिँ अब बिस्तारै तपाईँले देख्नुहुन्छ, अहिले तत्काललाई त प्लानमा छ।
सञ्जयको धेरै प्लान छ, थाहा छ। त्यो बेलै तिमीले मलाई भिजनहरू भन्थ्यौ नि त, अनि त्यहाँदेखि थाहा छ कि हामी पोडकास्ट बस्ने भनेको कति भएको थियो, अनि आज राम्रो मिलेको छ। होइन, ए मैले भन्दै थिएँ नि कन्टेन्टमा, अब कुनै ठाउँमा तिमी पनि देखिरहेको छौ, कुनै ठाउँमा अरू पनि त्यहाँ
I think we have म भएँ, मुक्ति सर दुईजना, I think 7-8 जना मान्छे हुनुहुन्छ हाम्रो जो चाहिँ भिडियोमा हुनुहुन्छ।
भनेपछि अझै मैले त धेरै धेरै नयाँ फेसहरू पनि देखिरहेको छु क्या।
हुनुहुन्छ।
अनि एकाडेमी पनि एउटा गरिरहनु भएको छ, अनि एकाडेमीको चाहिँ सोच कसरी आयो?
एकाडेमीको सोच चाहिँ कसरी आयो भन्दाखेरिमा मान्छे आउनुहुन्थ्यो, आएपछि सिकाउनु त बेसिकली परि नै हाल्यो। अनि कति मान्छेलाई चाहिँ सिकाउँदाखेरि पनि त्यो मान्छे पछि राइट फिट नहुन सक्ने सम्भावना भएपछि चाहिँ बरु एकाडेमी बनाऊ, पहिला सबैजनालाई सिकाउँ, सिकाएपछि त्यहाँबाट फिल्टर हुन सक्नुहुन्छ, मान्छे जसलाई इच्छा हुन्छ त्यसलाई हामीलाई रिक्रुट गर्नु पनि सहिलो हुन्छ र उहाँहरूलाई पनि भोलि अरू एजेन्सीमा काम गर्नु पनि सहिलो हुन्छ। कति हामीमा पढेको अरू एजेन्सीमा काम पनि गरिरहनु भएको छ अहिले।
नाइस,
त्यो चाहिँ पहिला सुरुमा चाहिँ एक हिसाबले धेरै नै त्यो गाह्रो भयो क्या सबैलाई मिलाउन। त्यसपछि we switch it to academy, त्यहाँबाट चाहिँ इनरोल गराउने भन्ने हिसाबमा गयौँ हामी। अनि त्यहाँबाट चाहिँ यस्तो भयो कि यसमा चाहिँ कस्तो नि कसैले पनि दिने एउटा प्लेटफर्म छैन, सिक्ने प्लेटफर्म छैन। सिक्नु त पऱ्यो नि त, कहीँ केही काम गर्नु छ भने अपर्च्युनिटी त थाहा हुनु पऱ्यो नि त। आज दिनमा तपाईँको वर्षको 5-10 हजार इन्जिनियर निस्किन्छन्, कोही जबलेस छन्, ठिक छ त, ब्रोकरेजमा पनि त तपाईँले काम गर्न सक्नुहुन्छ नि त, मार्केट त ठुलो छ यसको, why not you can do this.
राम्रो छ, धेरै राम्रो छ। अझै मलाई त कस्तो लागिरहेको छ, एभ्री वान विदेशमा भएको हाम्रो जुन हामीभन्दा कोही हुनुहुन्छ नि साथीभाइ अथवा आधी जति साथी त विदेशमै हुनुहुन्छ, उहाँहरूको सोच के हुन्छ नि, यसो टिकटक खोल्नुहुन्छ, जग्गा किन्नु पऱ्यो भने, घर किन्नु पऱ्यो भने लालपुर्जा। मैले धेरैको देखाएको छु क्या अहिले, मोर देन 90% देख्छु कि लालपुर्जा नेपाल होइन।
छ छ छ
कुरा गरौँ न त एकचोटि घर जग्गा किन्नलाई काठमाडौँमा कहाँ बेस्ट छ भनेर। अब मैले एउटा कुरा सोधिहालेँ, कोही त मान्छे विदेशबाट लगानी मात्रै गर्न खोज्छ, नेपाल आउन भ्याउँदैन होइन, नेपाल आउन उहाँको लागि टाइम हुँदैन अथवा भ्याउनुहुन्न, उहाँहरूको लागि चाहिँ केही सर्भिस छ यहाँ कुनै ल्यान्डमा जोडिराखौँ भनेर?
डेफिनेटली यसमा चाहिँ जो मान्छे अब नेपालमा अहिले एउटा प्रपर्टी चाहिँ लिइराखौँ नि त, भोलि आफू आएर केही सोचिएला भन्ने भयो भने यसमा त simply I suggest to go for the land होइन। अब ल्यान्ड पनि तपाईँको सानो ठुलो कति लिने आफ्नो बजेट अनुसारले, 4 आना लिने, 5 आना लिने, 10 रोपनी लिने, अब डाँडातिर जाने सस्तो लिने कि अब राम्रो एरियामा सानो लिने राम्रो लिने कि, त्यो अनुसारले एउटा ल्यान्ड सेलेक्सन हेरेर अब यहाँ को हुनुहुन्छ एकजना मान्छेलाई हेर्न पठाएर एक लेभलले क्ल्यारिफाई गरेर अनि टक्क सबै कुरो मन पराएर अनि उहाँलाई बैना अथवा टोकन बुक गराएर त्यसपछि आफू आएर प्रपर्टी पास गरेर जाँदा भइहाल्छ। त्यो सिम्पल छ त्यसमा, किनभने प्रपर्टी अप्सन अहिले अनलाइनै हेर्न मिलिहाल्छ। त्यसरी पनि कुरा अगाडि बढाउन केही पनि प्रब्लम हुँदैन त्यसमा।
नाइस। सो विदेशमा भएकोले लालपुर्जामा आएर त्यस्तो गर्दा पनि भयो।
अर्को एउटा अझ अपर्च्युनिटी के छ भने जस्तो कि अब मेरो नेक्स्ट प्रोजेक्ट अब यो मेरो स्टार्ट हुँदैछ, मैले यो तपाईँसित राखेँ। जस्तो कि अब मैले प्रोजेक्टहरू पनि बनाउँदैछु बिस्तारै, त्यसमा चाहिँ अब मैले 50% इन्भेस्ट गर्छु अनि तपाईँ जस्तो मान्छे जसलाई चाहिँ त्यसमा इन्भेस्ट गर्न मन छ भने त्यहाँबाट तपाईँले आफ्नो रिटर्न पनि लिन सक्नुहुन्छ।
ए नाइस,
रियल इस्टेटमै अब डिफ्रेन्ट प्रोजेक्ट्सहरू गर्ने अनि त्यहीबाट चाहिँ तपाईँले रिटर्न पनि लिने।
ए नाइस। जस्तो मलाई कुनै जग्गा लिनु छ भने 50% एज अ लालपुर्जाको भयो, एक्जाम्पल सञ्जय नेपालको भयो, अनि 50% मेरो भयो, अनि त्यो एउटा लिगल वाइजमा जान्छ।
त्यसपछि त्यसलाई मैले तपाईँको अब त्यो त अब एउटा हिसाबले सेयरमा इन्भेस्ट गरेर एकजनाले मेन्टेन गरे जस्तै मैले त्यसलाई चाहिँ अब सेल गरेर तपाईँलाई अर्निङ दिन्छु, किनभने मेरो पनि त्यहाँ लगानी छ भने चाहिँ will be safe नि त।
यस,
तपाईँलाई म यो गर्नु भनेर एडभाइस गर्दिनँ, will go mutually.
Trust पनि भयो नि त, अनि एउटा बिजनेस पार्टनर जस्तो पनि भयो होइन।
एक्ज्याक्टली.
नाइस।
त्यो चाहिँ अब किनभने नेपालमा अपर्च्युनिटी छ, मान्छेले त्यसलाई युटिलाइज गर्न पाएको छैनन्, किनभने अब कहिलेकाहीँ बजेट लिमिटेसन हुन्छ, कहिलेकाहीँ मान्छेले राइट एडभाइस दिन सक्दैन, अनि त्यसले गर्दा why not go with professional.
मैले अर्को एउटा कुरा, नेपालमा काठमाडौँमा जति होस् नेपालभरिमा भन्छु, घरहरू कति त पास छैन नि त। जस्तै 2 तल्लाको नक्सा पास हुन्छ अनि 3 तल्ला बनाइरहेको हुन्छ। अनि यो कुराहरू पनि हाम्रो ओडाले त पास गर्दैछ पहिला पहिला, अहिले त एकदम स्ट्रङ छ होइन। अहिले त विभिन्न काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिर पनि धेरै गाह्रो छ क्या। अनि यो अब नयाँ पुरानो रजिस्टर नभएकोले फेरि रजिस्टर गर्न पाउँछ कि त्यो के हुन्छ?
अब यो चाहिँ टोटल्ली एउटा इन्जिनियरिङ पर्सपेक्टिभको कुरा भयो होइन। जस्तै नगरपालिका, महानगरपालिका, ओडाको अब जे प्लान छ, अब यदि उहाँले रजिस्टर गर्ने बनाउन मिल्नु भएको छ भने गर्दा भयो, यदि छैन भने अब कतिपय केसमा हटाउनु पर्ने पनि हुनसक्छ। कतिपय केसमा त्यसलाई नै फेरि नयाँ नक्सा बनाएर फेरि अप्लाई गरेर फेरि अप्रुभल लिएर पनि गरिरहेको हुन्छन्। मैले कति केस के देखिरहेको छु भने 2 तला घरको नक्सा पास छ, त्यो प्रपर्टी 3 तला भइसकेको छ, उहाँहरूले थपिसक्नु भएको छ, अनि फेरि पछि अप्लाई गरेर फेरि अप्रुभल पनि लिनु भएको छ। कति यत्तिकै बसिरहेको छ, यत्तिकै चलिरहेछ, वडाले पनि देखा नदेखा गरेर त्यो एक हिसाबले अन्डरस्ट्यान्डिङमा छ भनौँ न यसलाई। सो यसमा चाहिँ अब मैले भन्दा नि बेटर चाहिँ यो चाहिँ नगरपालिकाको वडाको मान्छेले एन्सर दिन सक्नुहुन्छ यसमा। तर अब नयाँ बनाउनेलाई चाहिँ एक लेभलको स्ट्रिक्ट रुल बनिसकेको छ, जसले गर्दाखेरिमा अब बन्नेलाई चाहिँ गाह्रो छ। हिजो दिनमा चाहिँ मान्छेले गरिसक्नु भएको छ, तर अब नयाँ थप्ने नयाँ बनाउने मान्छेले चाहिँ अलिकति सोच्न पनि थालेका छन्, डर पनि लाग्न थालेको छ मान्छेलाई।
अब भन्नु गाह्रो छ।
तपाईँको जस्तो कि अब आजको दिनमा मिनिमम 13 फिट हुनैपर्छ भन्ने कुरा भयो नि त। अब हिजोको दिनमा मिलाइयो, के गर्यो कसो गर्यो, त्यो आफ्नो ठाउँको कुरा छ होइन। अब घर बनाउने कुरामा पनि मान्छेले अब घर बनाउने भन्दा जग्गा किन्ने कुरामा कुरा गरौँ न। यसमा चाहिँ एउटा तपाईँलाई नै मैले आइडिया दिइहालेँ, जस्तो कि मानिलिउँ तपाईँको अब यो जग्गा भयो होइन, यो जग्गा छ भने यो जग्गाको चाहिँ यो अगाडिपट्टि त बाटो हुन्छ नि त, यो बाटो यसलाई चाहिँ यसको राइट अफ वे कति छ भन्छ कि, राइट अफ वे भने त राइट अफ वे बाटोको राइट कति छ, बाटोको आफ्नो अधिकार कति छ, बाटोको अधिकार के हो तपाईँको प्रपर्टीको कति, त्यहाँ 13 फिटको अधिकार छ कि 20 फिटको अधिकार छ कि कति छ त, त्यो सरकारले तोकिदिएको हुन्छ।
एक्ज्याक्ट बाटो।
यो एरियामा चाहिँ यसको राइट अफ वे चाहिँ 13 फिट हो, यसको राइट अफ वे 20 फिट हो, यसको राइट अफ वे 26 फिट हो भनेर त्यहाँ तोकिदिएको हुन्छ। अब मानिलिउँ अब यहाँ राइट अफ वे 13 फिट हो, तर तपाईँको 9 फिट मात्रै छ भने 2 फिट त अब तपाईँको त पुगेन नि त, भनेपछि तपाईँको इक्वल्ली उताबाट पनि यताबाट पनि एक एक फिट तपाईँले छोड्नु पऱ्यो,
नाइस।
बुझ्नुभयो नि। 9 फिट भनेपछि 13 फिट भने 4 फिट हो भने 2-2 फिट छोड्नु पऱ्यो, हो त्यसलाई राइट अफ वे भन्छ। त्यो काटेपछि बल्ल बाँकी भएको जग्गाको चाहिँ तपाईँले पैसा हाल्ने हो कि, अब तपाईँले त्यसो पनि पैसा हाल्नुभयो भने त भोलि तपाईँले त बाटो लान्छ।
स्योर।
त्यस्तो कुराहरू अब यो चाहिँ इन्जिनियरसँग कन्सल्ट गर्दा अझ बेटर हुन्छ यसमा चाहिँ।
जे होस्, अब यो सब हामीले त बुझिँदैन नि त, कति हामी घर किन्नेले जग्गा किन्नेले त बुझिँदैन। अनि यो बुझाउनलाई चाहिँ अब जस्तै तपाईँहरूबाट चाहिँ इन्जिनियर पठाउनुहुन्छ।
डेफिनेटली सहिलो हुन्छ त्यो भयो भने।
नाइस। अनि अर्को एउटा मैले केस गरेँ, एउटा कुरा गरिहालेँ, जस्तै अब हाम्रो पुरानो जग्गाहरू कति त फाँटे हुन्छ, प्लटिङ गरेको पुरानो प्लटिङहरूले जग्गा बिगारेको छ। काठमाडौँको अलिअलि पर जानुपर्छ, काठमाडौँभित्रै पनि छ क्या, जग्गा बिगारेको छ। अनि त्यो जग्गा बिगारेको छ, अनि अर्कोले आएर यो मेरो जग्गा हो भनेर सिधै वाल लगाइदिएछ, वाल लगाइदिएको छ। तर नक्सामा जग्गा त वाल लगाएकोबाट आधी छ। जस्तै यो पुरै जग्गा भयो, यसको आधीमा यो पेन छ नि जति, यति मात्रै जग्गा बाँकी छ, यति जग्गा उसले वाल लगाइदिएको छ भने यो वाल लगाएको जग्गा प्रुफ हुन्छ कि हुँदैन भने कि नक्साकै अनुसारले हुन्छ कि यो वाल भएपछि ऊ हुन्छ कि हुँदैन, बुझ्नु?
अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ। अब यो जग्गाको कुरामा चाहिँ जस्तो कि नेपालमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जग्गा तपाईँको लालपुर्जामा 5 आना छ, एकछिनलाई मानिलिनुहोस् है, लालपुर्जामा 5 आना छ, अनि तपाईँको फिल्डमा तपाईँको मानिलिउँ त्यो नाप्दाखेरिमा 3 आना मात्रै छ फिल्डमा चाहिँ, हुन्छ नि, त्यो बाटोले काट्यो, खोलाले काट्यो, त्यो मिच्ने भन्ने कुरा चाहिँ हुन्न। त्यो मिच्ने भन्ने कुरा त्यस्तो भएको छ भने त्यो त कानुनी रूपमा त्यसको न्याय भएरै छोड्छ त्यो कुरा।
ए
अब मानिलिउँ मेरो जग्गा 5 आना छ, फिल्ड मेरो जग्गाको हक 5 आना हो, मेरो लालपुर्जा पनि 5 आना छ, फिल्डमा पनि 5 आना छ, नक्सामा पनि 5 आना छ भने मेरो फिल्डमा पुग्दैन भन्ने त्यो कुरा गर्नु पाइएन। त्यो त नापेर उसले मिच्या छ भने त्यो त सरकारी रूपमा तपाईँको कानुनी रूपमा गएर तपाईँले त्यसलाई आफ्नो नाउँ बनाउन सक्नुहुन्छ। त्यहाँ त सदियारहरू हुन्छ, त्यहाँ त ओडा हुन्छ, त्यहाँको लोकल रेसिडेन्स हुन्छ, यो जग्गाको पहिला स्वरूप के थियो र कसरी यो यहाँसम्म आइपुग्यो र यो चाहिँ किन यस्तरी अगाडि बढिरहेछ भन्ने हिसाबमा त्यो त बसेर तपाईँले आफ्नो हक लाग्ने जग्गा बक्कैताले लिन पाउनुहुन्छ।
नाइस।
तर कोही कोही बेलामा चाहिँ के हुन्छ भने कोही कोही बेलामा चाहिँ तपाईँको अब हालसाबिक भने मतलब कस्तो हुन्छ भने अब मानिलिउँ अब कतिपय केसमा बाटोले गर्दा जग्गा खुम्चिँदै आएको हुन्छ, कतिपय केसमा खोलाले खुम्चिँदै आएको हुन्छ, कतिपय केसमा टुक्राउँदा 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 जग्गाहरू एकदम खुम्चिया हुनसक्छ नि त, त्यसले गर्दा हालसाबिक आउनै भन्छन् होइन यसमा चाहिँ। अनि त्यो गरेको बेलामा चाहिँ कोही कोही बेलामा जग्गा बढ्न पनि सक्छ, कोही बेलामा जग्गा घट्न पनि सक्छ।
सरकारले आफ्नो मेजरमेन्ट गर्न पठाएको बेलामा चाहिँ। सो अहिले तपाईँले भन्नुभएको कुरामा चाहिँ यदि तपाईँको हक छ भने तपाईँले लिन पाउनुहुन्छ।
ए नाइस
तर जग्गा लिने बेलामा चाहिँ तिनवटा कुरा मैले भने, एउटा लाल पूर्जामा, एउटा नक्सामा, एउटा फिल्डमा।
फिल्डमा
लाल पूर्जामा 5 आना, नक्सामा पनि let's चाहिँ तपाईँको 4.5 आना अथवा नक्सामा 4.5 आना मात्रै छ अरे, फिल्डमा तपाईँको 4 आना छ। इक्जाम्पल लिउँ है त, तपाईँ एउटा जग्गा हेर्दै हुनुहुन्छ, त्यो जग्गा लाल पूर्जामा 5 आना लेखाएको छ, नक्सामा नाप्दाखेरिमा 4.5 आना छ, फिल्डमा नाप्दा 4 आना मात्रै छ। अब तपाईँले पैसा के को हाल्ने भनेपछि तपाईँले सबभन्दा कम जेमा छ त्यसको पैसा हाल्ने हो। भने मतलब फिल्डमा 4 आना छ भने तपाईँले 4 आनाको मात्रै पैसा हाल्ने हो, 5 आना पैसा हाल्ने होइन। किनभने तपाईँलाई कान जग्गा त कसैले पनि ल्याएर दिएन नि त।
मैले जग्गा लिएँ, नापेर 4 आना 5 आना लिएँ एक्जाम्पल, 5 आना लिएको छु। अनि मैले घर बनाउनु लागेँ एक्जाम्पल, घर बनाउने बेलामा त्यो जग्गा पहिला सुरु प्लानिङ गरेको थिएन, एउटा थियो। अनि जुन हाम्रो सरकारी जग्गाबाट नाप्दै आइन्छ, जग्गा आएर हामीले फिल्डमा यो जग्गा हो हाम्रो भनेर ठ्याक्क निकालिन्छ। त्यहाँपछि अर्को हाम्रो सँगैको अर्को पनि जग्गा सदियारको जग्गा पनि चेक गरिन्छ।
सदियारको जग्गा भयो।
इनकेस सदियारले साइन गर्दैन भने हाम्रो त कानुन त एकदमै गाह्रो छ, सदियार त एकदम इम्पोर्टेन्ट छ र मिडलको जग्गामा त घर बनाउन पाइँदैन। अनि त्यसको 35 दिने सूचना चलाउनुपर्छ। अनि त्यहाँपछि 35 दिनमा उसले निवेदन हालिदिएला अथवा के होला, त्यतिखेर चाहिँ हामीले काम गर्नुपर्ने भने कसरी काम गर्दा सजिलो हुन्छ?
यसमा त म्युचुअल्ली अन्डरस्ट्यान्डिङमै जानु पऱ्यो, किनभने अब सदियारले नदिने किन त, रिजन हुनु पऱ्यो नि त्यसमा त।
रिजन
अब तपाईँले जग्गा मिच्नु भएको भने नदिने हो, ए जग्गा मिच्नु भयो भने फेरि त्यसलाई राखेर फैसला गरेर तपाईँले छिनोफानो गर्नु पऱ्यो। तपाईँले जग्गा नै मिच्नु भएको छैन, मापदण्ड अनुसारले बनाउनु लगाइरहनु भएको छ, सबै कुरा ठिक छ भने दिनु त पऱ्यो नि त, होइन? अब त्यसमा नदिने भन्ने भयो भन्ने केसमा फेरि त्यो फर्दर प्रोसेसमा जाने भयो। फर्दर प्रोसेस भने तपाईँले ओडामा जानुहुन्छ, फेरि यो घर जे जे पनि कुरा सबै कुरा चाहिँ ओडाबाट सुरु हुन्छ कि।
वडाबाट हुन्छ,
तपाईँ केही भयो ओडा, केही भयो ओडा, केही भयो ओडा भनेपछि तपाईँले त्यहाँ गएर फेरि बसेर, ओडा त तपाईँको त न्याय होइन, पुलिस होइन, त्यो त मेलमिलापै गर्ने हो। जे भए पनि एक हिसाबले ल तपाईँले गर्नु, तपाईँले गर्नु, किन यस्तो गरिरहनु भएको छ?
वडाले त मिलाउने नि हो।
त्यहाँ त बेस हुन्छ तपाईँको। बेस भने त पहिला सुरुमा त कागज हेरिन्छ, कागजले के भन्छ, कागजले के भन्छ हेरिन्छ। कागजले भन्दाखेरि तपाईँको पोइन्ट जायज छ भने त्यतापट्टि ल यसलाई यो गर्नु पऱ्यो भने गइन्छ, या उहाँको पोइन्ट जायज छ भने यो गर्नु पऱ्यो भन्ने हिसाबले गइन्छ। त्यसमा त पेपर स्पिक्स।
नाइस, मैले भोगेको कुरा हो कि। अनि वडामा गएँ, छिमेकीले साइन गर्दैन। अनि पछि मेरो लागि चाहिँ अब छिमेकी अलिकति पछि मैले गएँ, वडाले बस्थ्यो क्या साँच्ची, उसले साइन नगरिदिएपछि अप्सनमा चाहिँ त्यो गर्थ्यो कि भोलि केही पऱ्यो भने वडा बस्यो कि, वडाको निवेदन छ, छिमेकीले साइनै गरेन, जग्गा फिल्ड हामीले नापी ल्यायौँ, नापीले पनि नाप गरिदियो, वडाको नगरपालिकाको नापी हुन्छ नि त, हाम्रो त नगरपालिका हो किर्तिपुर होइन, नगरपालिका आएर नाप गरिदियो, उसले नापीको कागज बनाइदियो, त्यसपछि वडाले प्रुफ छ भनेर
पछि के गरेर मिलाउनु भयो नि? छिमेकीले चाहिँ किन साइन गर्न मानेन त्यो बेलामा
छिमेकी नआइदिने।
भने मतलब?
यस्तो यस्तो प्रब्लम परेको थियो। म भनिहालेँ, मैले जग्गा लिएको 8 वर्ष भयो।
स्योर स्योर।
8 वर्ष अगाडि हामीले मिलाएर छिमेकीलाई बोलायौँ, जग्गा लिने बेलामा नापी बोलायौँ, हामीले गऱ्यौँ। नापीले मलाई यस्तो राम्रो आइडिया दिएको थियो कि मैले सिकेको कुरा, सरकारी जग्गाबाट आएर अनि घर बनिसकेकोबाट सरकारी बाटोमा आएर ठ्याक्क जग्गा हेरेर अनि त्यो नाप्ने तरिकाहरू आइडिया सिकाइदिएको थियो। स्केलले नापिन्छ नि त, त्यो कुरा सिकेको थिएँ।
स्केल
अनि त्योपछि ड्याडी अलिकति पर्फेक्ट हुन्थ्यो, अनि त्यो मैले त्यही कुरामा सिकेको कुरा। अनि त्यहाँपछि उसले साइन गरिदियो एउटा छिमेकीले, पछाडिको छिमेकीले पनि साइन गरिदियो, अगाडि बाटो थियो, साइडको छिमेकीले साइन गर्दैन। साइडको छिमेकीले साइन नगरेपछि अब के हुन्छ त फर्दर प्रोसेस?
किन गरेनन् साइन चाहिँ?
वाल छैन अरे क्या, उसले वाल मेरो जग्गामा लिएर आएको थियो।
भनेर उहाँले भन्नुभयो अनुसार चाहिँ यो मेरो हो।
अनि ओडा आयो, त्यहाँपछि ओडाले हेऱ्यो, ओडाको इन्जिनियर आएर अनि हेर्दाखेरि उहाँले गल्ती गरेको देखियो। अनि प्लस सरकारी जग्गा नाप्दै आयौँ, नापी बोलायौँ, त्यहाँपछि पनि म साइन गर्दिनँ भनेर उ गर्नुभयो। अनि त्यहाँपछि कति 1 वर्ष झुलाउनु भयो, घर बनाउने भनेको छ, 1 वर्ष झुलिसकेको छ, यस्तो छ प्रब्लम, अब के भन्नु। अनि त्यहाँपछि बल्ल ओडा अध्यक्ष आउनुभयो, त्यहीँ आउनु फिल्डमै। अनि ओडा अध्यक्षले यस्तो यस्तो भन्नुभयो, नापी पनि ल्याएको थियो, नापीबाट जुन ओडाको नापीबाट, अनि यो ट्रुथ छ उहाँहरूको कुरा, भोलिको दिन ओडा रेडी बसेर गर्न मिल्छ, केही प्रब्लम पऱ्यो भने त मुद्दा त फर्स्टमा ओडा जाने हो, अनि बल्ल माथि हो। अनि त्यो कुरा भएर अनि बल्ल ओडाले निवेदन दिएर घर सुरु गर्नु भनेर दिएको।
Nice, understood.
त्यो भएको थियो प्रब्लम, मैले भोगेको कुरा भनेको। अनि त्यही भएर मैले बुझ्न पनि खोजेको थिएँ, त्यही भएर अब यसो एकचोटि बिचमा गिफ्ट गरिहालौँ, तपाईँलाई एउटा गिफ्ट छ हामीसँग एभरेस्ट क्यानभासबाट, तपाईँको क्यानभास पेन्टिङ छ, एकचोटि खोलेर हेरौँ न।
यो पनि मान्छेलाई हेल्पफुल हुनसक्छ। Let's see है त।
ए त्यही भएर अघि हाइट वेट सोधिरह हो। म त पहिलोचोटि यो त एकदमै सरप्राइजिङली तिमी पनि हेर्ने भए हो, एडिटिङ गर्न छोडेर यता हेरिरहेछौ।
हजुर।
के हो यार, लौ न।
क्यानभास हो, एभरेस्ट क्यानभासले दिएको फोटो प्रिन्टिङ क्यानभास हो। प्रिन्टिङ क्यानभास चाहिँ नेपालमा उहाँहरूको राम्रो, मलाई चाहिँ राम्रो लाग्छ है।
ओके,
अनि थिमीमा छ, अनि उहाँहरूले क्यानभास प्रिन्टिङ गर्नुहुन्छ, एभरेस्ट क्यानभास। टक्क अब मैले फोटो देखिसकेँ, कुन फोटो भन्ने याद भइसक्यो।
फोटो चाहिँ मैले देखाएको छैन। लभली। ओके, यो फोटो चाहिँ कहाँबाट पाउनु?
एभरेस्ट क्यानभास
यो त मैले कहाँ हालेको जस्तो लाग्थेन।
हामी खोज्छौँ नि त, एभरेस्ट क्यानभास रेडी छ सस्तो फोटो पनि प्रिन्ट गर्न।
मैले कहाँ हालेँ यो फोटो?
यता पनि देखाइदिनु क्यामेरामा नि।
मैले कहाँ हालेको थिएँ? यो त मैले कहीँ हालेको छैन। कहाँबाट पाउनु यो? त्यो त यसमा त यो त भिडियो मात्रै आउनुभयो। रिलकोमा सेक्सनमा हुनुहुन्छ तपाईँ, माथि गएर त फोटोकोमा क्लिक गर्नु त। इन्स्टामा हालेको छु मैले photo. But really nice, I really appreciate this. Thank you so much, thank you.
कहाँ खिचेको यो photo?
यो त मेरो अफिसको माथि हो। Thank you so much,
Everest canvas.
really lovely. टक्क लाएर होइन, thank you so much. ल, खुसी लाग्यो।
आफ्नो फोटोहरू हेर्दा कति मेमोरी हुन्छ कि।
एकदम यो फोटोको पनि मलाई मेमोरी छ। म भिडियो बनाउनु गएको थिएँ, त्यही भिडियो बनाउनु गएला सर एउटा फोटो खिचिदियो भने मैले खिचिदिउँ भने ल खिचिदियो भने त खिचिदियो भनेर मैले नि ओ यो उतै भिडियोहरू बनाएर हो, अलि माथि त्यहाँ एउटा भिडियोहरू बनाएर मैले।
ए मैले अर्को कुरा सोधिहालेँ कि लोन प्रोसेसिङ के छ? लोन प्रोसेसिङमा अहिले मैले एकदम सुने 6.85%मा लोन भइरहेको छ अरे लालपुर्जा।
अब लोन पनि यस्तो छ क्या,
माइक अलि अगाडि।
अब होम लोनको चाहिँ यस्तो छ, प्रपर्टी भन्ने बित्तिकै होम लोन भनेको एक सिक्काका दुई पाटा हुन् कि, किनभने रियल इस्टेटमा प्राय प्राय केसमा 70-80% केसमा मान्छेले होम लोन नै अथवा लोन नै लिइरहेको हुन्छन्। अब तपाईँको कोहीले अब बिग प्रपर्टी छ भने बिजनेस लोन पनि लिएर हुन्छन्, कहिले प्रोजेक्ट लोन पनि हुन्छ। सो होम लोनमा चाहिँ अब अहिले तपाईँको चलेको मार्केटमा अब यसलाई चाहिँ 7% राखौँ न एभरेजमा, 6.85 ल 7 नै राखौँ, 7 टु तपाईँको 13-14%सम्म तपाईँको मार्केटमा अहिले इन्ट्रेस्ट रेट तपाईँले पाउनुहुन्छ।
हजुर, यस,
अब लोनमा पनि एउटा बेस रेट भन्ने हुन्छ, त्यसमा प्लस प्रिमियम गरेपछि अनि एक्चुअल इन्ट्रेस्ट रेट आउने हो।
एउटा आइडिया। ए
बेस रेट भनेको चाहिँ ब्याङ्कको मिनिमम खर्च, त्यो तपाईँलाई त्यति दिनलाई ब्याङ्कको त्यो चाहिँ लागतै हुन्छ भने बुझ्नु न यसलाई, उनको एक हिसाबले चाहिँ त्यति चाहिँ एक्चुअल खर्च आयो क्या।
ए नाइस।
अब त्योभन्दा बढी प्रिमियम भने मतलब चाहिँ अब तपाईँलाई सर्भिस दिनु पऱ्यो, यता गर्नु पऱ्यो उता गर्नु पऱ्यो, अनि त्यो गर्नेको लागि चाहिँ प्रिमियम राखेको हुन्छ। अब प्रिमियम नर्मल्ली ब्याङ्कको 2.5% हुन्छ भनेपछि तपाईँको 2.85 माइनस 2.5% गर्नु भनेपछि ब्याङ्कको अराउन्ड 5को रेन्जमा बेस रेट आयो, प्लस त्यसपछि अनि तपाईँको प्रिमियम जोडा त्यो आउने हो। अरू ब्याङ्कको कोही कोहीको चाहिँ बेस रेट अब 6.5 let's say 7.5 हुँदै गर्दा त्यो अब तपाईँको 9.5 10 पुगिरहेको हुन्छ। अब होम लोन लिनलाई चाहिँ नेपालमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरिमा मैले अस्ति पनि एउटा कन्टेन्ट बनाएको थिएँ। मानिलिउँ तपाईँको आज दिनमा तपाईँले 4 करोड घर किन्दै हुनुहुन्छ, तपाईँले कति लोन पाउनुहुन्छ त? You might be interested. त्यसमा चाहिँ नर्मल्ली तपाईँले 50%को रेन्जमा होम लोन पाउनुहुन्छ।
4 करोडमा।
नर्मल्ली 3 करोड 2 करोड भने मतलब जतिको तपाईँले किन्दै हुनुहुन्छ नि, एकछिनलाई मानिलिनु यो घर भयो, अब चाहिँ यो गाडी इक्जाम्पल काठकै है, यो तपाईँको काठको घर छ, यो काठको घरको मूल्य 3 करोडमा तपाईँले किन्दै हुनुहुन्छ भने ब्याङ्कले तपाईँलाई 1.5 करोड रुपियाँ यसको लोन दिन्छ नर्मल्ली है। फेरि तपाईँले कतै सुन्नुभयो होला नि त कि अब यो ब्याङ्कले चाहिँ लोन 70% दिन्छ भन्छन्, what is this भन्ने तपाईँलाई लाग्न सक्छ नि त।
soon 70% होइन, सुनेको छैन।
एक्ज्याक्टली। अब तपाईँले मानिलिनु यो तपाईँको घर भयो, यसको मूल्य हुन्छ, तपाईँले किन्न लाग्नुभएको 3 करोडमा त तपाईँले हाल्न खोज्नु भएको 3 करोड हो नि त, ब्याङ्कले यसो 3 करोड हाल्छ त? हाल्दैन, ब्याङ्कले त आफ्नो भ्यालुएसन निकाल्छ।
हाल्दा भ्यालुएसन निकाल्छ।
सो मानिलिनु ब्याङ्कले 2 करोड 50 लाख रुपियाँ निकाल्यो, त्यसको 70% कति हुन्छ भन्दा अराउन्ड त्यही 1.5 करोड आसपास हुने हो। सो त्यसले गर्दा तपाईँले धेरै यताउता नसोच्ने, अराउन्ड 50% आउँछ भने बुझ्ने तपाईँले किन्न लागेको प्रपर्टीको चाहिँ।
ए
फेरि त्यसमा पनि ब्याङ्कको लिमिटेसन छ, लिमिटेसन भने 5 करोडसम्म होम लोन भन्ने छ होइन, त्योभन्दा बढी भएन चाहिँ कम भन्ने छ।
नाइस।
सो त्यो नर्मली 5 करोडसम्म होम लोनलाई चाहिँ अप्लाई हुन्छ यो कुरा चाहिँ।
ब्याङ्कले चाहिँ के हेर्छ लोन दिने बेलामा फर्स्ट?
लोन दिने बेलामा चाहिँ स्टेबल इन्कम, स्टेबल इन्कम भनेको चाहिँ सस्टेनेबल लङ टर्मसम्म आउने इन्कम के छ त? मानिलिउँ तपाईँले लोन लिँदै हुनुहुन्छ भने तपाईँको सस्टेनेबल इन्कम के छ जुन चाहिँ तपाईँको भोलि 10 वर्षसम्म चलिरहन्छ। For example salary, rental income, तपाईँको नाउँमा आफ्नो प्रपर्टी छ भने रेन्टल इन्कम त चलिरहन्छ।
Salary important चलिरहन्छ। नाइस।
अर्को तपाईँको अब पेन्सन हुन्छ मान्छेको, जुन चाहिँ तपाईँको एक हिसाबले आइरहने चलिराख्ने कुरा भयो नि त एक हिसाबले।
रेगुलर आउने।
अब तपाईँको बिजनेसको इन्कम पनि हुन्छ, जुन बिजनेस चाहिँ तपाईँ 2 वर्षभन्दा बढी इस्टाब्लिस भइसकेको छ, त्यसको तपाईँको प्रफिटमा छ, गइरहेछ भने त्यसको इन्कम पनि तपाईँले देखाउन पाउनुहुन्छ।
इस्टाब्लिस। नाइस।
सो जुन कुनै इन्कम जुन तपाईँको फिक्स्ड रूपमा आउँछ त्यो चाहिँ तपाईँको इन्कम सोर्सको रूपमा देखाउन सकिन्छ। त्यो चाहिँ तपाईँले लिँदै हुनुहुन्छ नि, तपाईँको अब आफ्नो दाई बुबा आमासम्मको मान्छेको इन्कम देखाएर पनि तपाईँले लोन लिन सक्नुहुन्छ। तपाईँको आफ्नै हुनुपर्छ भने छैन।
ए नाइस। हामीले त अब लिगल वाइजमा जाँदाखेरि त सबै देखाउँदा कति मजा आउँछ काम गर्न नि, कति इन्ट्रेस्टिङ हुन्छ। मैले भ्याटको कुरा आइरहेको थिएँ क्या, कति इन्ट्रेस्टिङ लागिरहेको थियो क्या मलाई बिजनेस गर्ने नि।
एक्ज्याक्टली,
म त वेडिङको भ्याट बिल माग्नु भन्छु, मलाई झन् सजिलो के।
चाहिन्छ चाहिन्छ।
अनि प्यानमा दिने केटाहरूलाई झन् 1.5% काटेर स्यालेरी दामी, म त्यो अर्कै मजा आउँछ कि। अनि अर्को एउटा कुरा आइहाल्यो, जस्तो युथ अहिले अब अलिकति मोटिभेसनतिर पनि जाऊँ भाइ। युथहरू धेरैजना फर्स्ट भएर नेपालमा केही गर्दिनँ, बाहिर जान्छौँ। Just we two are example हो नै भनौँ न। अब तपाईँ त अब ठुलो बिजनेसमा गरिहाल्नुभयो, हामी अहिले सानैमा छौँ। अनि युथलाई के भन्न चाहनुहुन्छ? जस्तै अहिले त धेरैजना बाहिर जान सोचिरहेको छ नि, यहाँ केही छैन भनेर काम नगरिकन गइरहेको देखिरहेको छु क्या मैले।
युथलाई चाहिँ दुईवटा कुरा, नेपालमा कोही बस्न चाहन्छन् भने दुईवटा कुरा कि, एउटा चाहिँ एक्जिक्युसन, जे हुन्छ गर्नुहोस्, खाली नबस्नुहोस्। अर्को चाहिँ मान्छे चिन्नुहोस्।
दामी।
यदि तपाईँले खाली बस्नु भएन, जे आउँछ त्यो गर्न म रेडी छु भनेर कमिट गर्नुभयो र तपाईँले नेटवर्किङ, मान्छे चिन्न थाल्नुभयो, मानिलिउँ तपाईँले आजको दिनमा चन्द्र ढकाललाई तपाईँले मौका पाउनु भेट्ने भने you can say I'll do anything for you for free, just give me the work. सिक्ने एक्सपिरियन्स आउने त्यहाँबाट हो। Then तपाईँलाई आफै थाहा हुन्छ कि के चाहिन्छ भनेर। अब मैले तपाईँलाई यो गर्नु त्यो गर्नु यो गर्नु त्यो गर्नु भन्ने भन्दा पनि तपाईँले जे आउँछ म गर्छु, because you know what you want, you know what you like to do, अनि you know someone who is doing good in that industry. नेपालमा चाहिँ कस्तो छ भने नेटवर्किङ किन चाहिन्छ, मैले तपाईँलाई यो किन एकदमै धेरै इम्पोर्टेन्स दिइरहेको छु भने नि, सिस्टमले यहाँ काम कुरो चल्दैन हेर्नु, सपोर्ट चाहिन्छ चाहिन्छ,
त्यो सही हो, ट्रुथ।
बुझ्नुभयो कि नै? त्यसले गर्दाखेरि पार्टमा चाहिँ त्यो मेन कुरा भयो। अब काम त गर्ने, यदि काम मात्रै गरेर सक्सेस हुन्थ्यो भने त गदा दिन गदा पनि त कहीँ पुग्थ्यो भन्ने एउटा छ नि स्लोगन, त्यो फेरि हुँदैन है त्यसमा चाहिँ। अब काम गर्ने पनि तपाईँ रेडी हुनुभयो, 24 आवरमा तपाईँ जति घन्टा पनि काम गरेर रेडी, र तपाईँ मान्छे भेट्न पनि you're going everywhere, you're meeting so many peoples, त्यसले गर्दा तपाईँलाई थट प्रोसेस आइरहेको छ। अब के गर्नु पऱ्यो, अब चाहिँ you should find out something which can be something that you like or which can be something which has higher potential. म के भन्छु भने मैले चाहिँ I didn't do something which I like, I did something which had a higher potential, then now it's something which I like. बुझ्नुभयो कि नै? भने मतलब चाहिँ एउटा या तपाईँ राम्रो पोटेन्सियल भएको निस सेलेक्ट गरेर त्यसमा काम गर्नु, that should not be your passion, that should not be your hobbies, that should not be something that you like. त्यो बिस्तारै तपाईँलाई मनपर्ने कुरा भइहाल्छ क्या। भने मतलब तपाईँले गर्दै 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 गएपछि तपाईँले यति त्यसमा टाइम स्पेन्ड गर्नुहुन्छ। मलाई चाहिँ के लाग्यो अहिलेसम्म एउटा कुरा के रियलाइज गरेँ भने if you put so much energy, so much time on something, then automatically will start loving that thing.
त्यो चाहिँ फ्याक्ट हो, म पनि भन्छु त, मैले पनि भएको कुरा।
किनभने यो हाम्रो ह्युमन साइकोलोजी नै हो नि त। सो त्यो हिसाबले गर्दा चाहिँ अब या त निसमा जानुहोस्, या तपाईँलाई अब मानिलिउँ if you are a sport player भने तपाईँले के हुन्छ, तपाईँले गेम राम्रो खेल्न सक्नुहुन्छ, तपाईँले अरूलाई खेल्ने मान्छेलाई सिकाउन सक्नुहुन्छ बिजनेस गर्नलाई, खेल्ने मान्छेले युज गर्ने सामान बेच्न सक्नुहुन्छ, सिकाएर ट्रेनिङ दिन पनि सक्नुभयो, सामान बेच्न पनि सक्नुभयो, तपाईँ आफै सेलिब्रेटी हुन पनि सक्नुभयो भोलि दिन राम्रो गर्नुभयो भने बिजनेस कसरी बनाउने त भन्ने कुरा चाहिँ दिमागमा आफूले सोच्ने कुरा हो।
त्यो चाहिँ हो, क्रिएट गरिसक्नुपर्छ आफूले।
एक्ज्याक्टली।
जस
सो त्यो हिसाबले गर्दाखेरि पार्टमा चाहिँ एउटा can do attitude हुनु पऱ्यो मान्छेसँग, एक्जिक्युसन नम्बर 1, त्यसपछि नेटवर्किङमा आउने भयो नम्बर 2, त्यसपछि रेस्पोन्सिबिलिटी नलिने मान्छे हुनुहुन्छ भने चाहिँ फेरि सक्यो, त्यसको रेपुटेसन जेरो हुन्छ फेरि।
सक्यो नेपालमा आउट।
सो काम जे पनि गर्ने, त्यसपछि मैले काम दिन्छु नि त, अनि त्यसलाई फत्ते पनि गर्नु पऱ्यो क्या, गरेर देखाउनु पनि सक्नु पऱ्यो क्या फेरि।
नाइस।
त्यसलाई चाहिँ एउटा नेभीमा चाहिँ एउटा एक्सट्रिम रेस्पोन्सिबिलिटी भन्ने एउटा कल्चर हुन्छ अरे क्या। त्यहाँ चाहिँ तपाईँ म जे जस्तो भए पनि यो मेरै बोट हो, मेरो काम, मेरो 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 मेन कोर काम त मैले गर्नै परिहाल्यो। मेरो मेन कोर काम भन्दा पनि माथि चाहिँ यो बोटै मेरै हो, त्यसले गर्दाखेरिमा यो सबै मेरो रेस्पोन्सिबिलिटी हो, एभ्रिथिङ is my responsibility क्या, एक्सट्रिम रेस्पोन्सिबिलिटी भन्छ क्या यसमा चाहिँ। सो त्यो लिन सक्ने एउटा क्यापेसिटी भयो भने चाहिँ त्यहाँबाट त के छ र, केही चिप्लिने कुरै छैन नि आयो भने।
फ्याक्ट कुरै त्यही हो नि,
अब त्यो यो गिभअप नगर्नु, मेहनत गर्नु, हार्डवर्क गर्नु, सिक्नु, बी प्रोडक्टिभ, सबै कुराहरू भनेको जब तपाईँले गर्न थाल्नुहुन्छ त्यहाँबाट अटोमेटिक तपाईँको दिमागले तपाईँलाई त्यो अटोमेटिक गराइहाल्छ क्या, अटोमेटिक गराउँछ। तपाईँ रेस्पोन्सिबिलिटी तपाईँले कसरी गिभअप गर्ने
त्यही त हो नि, मेन कुरै त्यही हो नि,
होइन? यो त जो रेस्पोन्सिबल छैन उसले गिभअप गर्ने हो नि त।
फ्याक्ट।
त्यो हिसाबले चाहिँ तपाईँले प्रब्लमभन्दा पनि रिजल्टतिर ध्यान दिनुभयो भने चाहिँ तपाईँको एउटा आफ्नो वाइ भन्छ नि, स्टार्ट विथ why भन्छ नि। जस्तो कि आजको दिनमा तपाईँले पोडकास्ट गर्दै हुनुहुन्छ, मान्छेलाई एउटा अवेर गर्ने सोच गर्दै हुनुहुन्छ, पैसा त बाई प्रडक्ट हो नि।
अटोमेटिकली।
हो, त्यो कुरामा चाहिँ अलिकति कन्सियस हुन सक्यो भने
अब मैले 100वटा एपिसोड गरेँ र 100वटासम्म गरेँ भने त्यो अटोमेटिक आउँछ कि, त्यो पनि 100 पनि होइन, 500वटा गरेँ भने नआउन पनि सक्छु कहिले। त्यो कुरा चाहिँ रेडी हुनुपर्छ क्या, फेरि आउँछ भनेर बस्ने मात्रै होइन कि रेडी पनि हुन रेडी हुनुपर्छ।
I understand.
हामीले कति कुरा गऱ्यौँ, कति कुरा छोड्यौँ होइन। साथीभाइ कतिको याद आउँछ सानोको चाइल्डहुडको?
बेला बेलामा आउँछ साथीभाइहरू नि उहाँ जस्तै हुनुहुन्थ्यो, जस्तै उहाँ क्यामेरा अगाडि बस्नुभयो होइन, भर्खरै त्यहाँ छेलियो, अब उहाँले यही राखिदिनुहुन्छ नकाटिकन, it's okay right होइन। यस्तै हुन्थ्यो पहिला पहिला साथीभाइसँग पनि के
फेरि पोडकास्टमा एउटा के फाइदा छ थाहा छ? यता क्यामेरा कसैले छेक्यो भने यताको अर्को क्यामेरा हुन्छ, यता अर्को हुन्छ।
होइन, तर यही राखिदिनु आज,
यही राखिदिनु।
जे पर्ला सो टर्ला। अर्को गिफ्ट पनि आयो, कहिले आउनु ल्याउनु,
हाम्रा गिफ्ट लिएर आउन कति म खोल्ने होइन, तपाईँले खोल्ने हो।
कहिले आउनु।
युफोरिया नेपाल है हाम्रो Gift पार्टनर।
Thank you so much. यो चाहिँ के, यो चाहिँ
यो चाहिँ तपाईँलाई एकदम काम लाग्दो कुरा छ, यो चाहिँ कस्टमाइज कामहरू हुन्छ।
delivering happiness in your doorstep, Euphoria Nepal.
एकचोटि खोलेर हेर्नु न के रहेछ।
Let me guess, एकछिन ल है।
Euphoria Nepal, यो छाया गेस गर्नु त एकछिन।
I think it's something like ring, chain, cup, etcetera etcetera, जहाँ चाहिँ मेरो हाइट वेट लेखेको छैन होला मेरो विचारमा।
हाइट वेटको लास्टमा गर्छु आज।
यो चाहिँ सुटको पिन हो।
यो तपाईँ एकदम कोट लाउनुहुन्छ, कोट एकदम प्लान छ नि त तपाईँको त्यो।
तपाईँहरूले त एकदमै धेरै नै थटफुल गर्नुभएको रहेछ। मेरो पुरानो साथीहरू पनि यस्तै गिफ्ट लिएर आयो हुन्थ्यो, उहाँले क्वेसनै सोध्नु भएको थियो। It's something which goes here होइन, चाँदीको हो यो,
राइट, होइन पन्तधातुहरू यस्तो रेडिमेड आइटमहरू हो।
डायमन्ड जस्तो साइनिङ छ त्यहाँ। ल यो पनि धेरै धेरै धन्यवाद। साथी कुरा गर्दै हुनुहुन्थ्यो। साथीमा चाहिँ मलाई के लाग्यो भन्दाखेरिमा त्यो साथी चाहिँ जो पहिलाको साथी थियो अहिले भेट्दा पनि त्यो साथी नै हुन्छ क्या, त्यो फिल चाहिँ कम्फर्टेबल फिल हुन्छ त्यसमा। अनि याद आउँछ तर नेटवर्कमा त्यही धेरै हुनुहुन्न, कोही कता हुनुहुन्छ कोही कता हुनुहुन्छ। अनि अब साथी सधैँ सबै, मेरो फेरि धेरै साथी थिएनन् जो चाहिँ अब साथी सबै मेरो धेरै साथी थिए, मेरो धेरै साथी पनि थिएनन् भने मतलब चाहिँ एक दुईजना हुनुहुन्छ जो चाहिँ एक हिसाबले क्लोज हुन्छ नि, कोही कोही बेला हेलो हुन्छ। तर आजकल चाहिँ अब एउटा कस्तो विडम्बना हुँदो रहेछ भने when you are all into something then सबै कुरा बिस्तारै कस्तो गाह्रो हुँदो रहेछ क्या मिलाउनलाई। यो जस्तै family, friends, it's very hard to manage everything because दिमागमा स्ट्रेस एउटा हुन्छ होइन, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भने जस्तो हुन्छ यहाँ चाहिँ होइन। सो त्यो चाहिँ यो हुने रहेछ अलिकति एक हिसाबले मान्छेलाई अलिकति हुन्छ नि। अहिले अलिकति बरु अलिकति सजिलो अझ पनि भएको छैन, अझ पनि प्रब्लम च्यालेन्ज नै छ नि। अब एकछिनपछि फेरि कामै हुन्छ, फेरि त्यो हुन्छ भनेपछि यो त अहिलेलाई गाह्रो भएको छ, मेबी आफ्टर सम टाइम त्यो पोसिबल हुनसक्छ। याद त आउँछ, नआउने कुरै छैन।
है साथीको याद, साथी भनेको त्यो स्कुल बेलाको साथी झन्। बिहे गर्ने कहिले प्लान छ, के छ अब बिहे गर्ने?
क्वेसन सिधा सोध्नुहोस्, के हो तपाईँको क्वेसन?
अयो अनि यस्तो म सिधा सोधिदिन्छु, जस्तै अब बिहे गर्ने प्लान छ कि छैन अहिले, कि अलिक टाइम लिने कि भन्ने
सिधा क्वेसन सोध्नु न। बिहे चाहिँ मैले बरु अलिक अगाडि नै गरे हुन्न जस्तो लाग्यो, अलिक सुरुमै के हुन्छ नि 19, 20, 21मै बिहे गर्न पायो भए चाहिँ यति बेला छोराछोरीसँगै हुन्थे।
अहिले? मैले एकछिन रोकिहालेँ।
या त एकदम छिटो गर्ने या त बिस्तारै गर्ने, या त एकदम छिटो गर्ने या त बिस्तारै गर्ने भने मतलब बिस्तारै कि अब रिल्याक्स बनाउ गर्ने, नआत्तिने, या चाहिँ आत्तेर गरिहाल्ने बेस्ट।
टाइम लिएर नि
त्यसमा बिग्रिया बेला बिग्रिया बिग्रिया हुन्छ, त्यो सप्रिया बेला सबै सप्रिन्छ त्यहाँबाट फेरि। या चाहिँ रिल्याक्स गर्ने, त्यो बिचमा अधकल्चोमा नगर्ने। हामी अहिले अधकल्चो हौँ, हामीले यतिर नलाँदै राम्रो हुन्छ।
बाध्यता घरबाट प्रेसर आउने केही छैन?
मेरो छैन, मेरो दाइको बिहे भइसक्यो, छोरो पनि जन्मिसक्यो, बा आमालाई पुगिसक्यो, सन्तति धानिहाल्छन्।
आनन्द छ। गर्लफ्रेन्ड?
लालपुर्जा नेपाल।
मेरो नि क्यामेरा माइक पनि हो त। गर्लफ्रेन्ड भनेको आज हेरिहाल्नु लालपुर्जा नेपाल छ है संसारको। यो रमाइलो, मैले एकछिन यतातिर पनि लगिहालेँ। अब त्यसमा मैले एउटा कुरा सोधिहालेँ, नेपाल बस्नुको छुट्टै रमाइलो छ है?
अब विदेश धेरै बसेको छैन, त्यति बेलासम्म त नेपाल बस्नु छुट्टै रमाइलो छ। त्यो एक्सपिरियन्स गरेको छुइनँ, त्यसले गर्दाखेरि मलाई कम्पेरिजन छैन नि त। कम्पेयर गर्ने एकचोटि मैले मौका पाएपछि चाहिँ म भन्न सक्छु कि नेपाल बस्ने मजा छ कि बाहिर बस्ने मजा छ। अहिलेसम्मलाई नेपाल नै म अपर्च्युनिटी देख्छु, किनभने बाहिर गए पनि फेरि त्यहीँबाट सुरु गर्ने हो। अनि त्यहाँबाट सुरु गर्दाखेरिमा अब नेपालमा के छ भने मेहनती मान्छेलाई त
बवाल छ,
बवाल अपर्च्युनिटी छ, तर मेहनत मात्रै गरेर नि हुँदैन कि। मैले त्यो एउटा नेटवर्क भने नि
स्ट्रङ हुनु पऱ्यो।
चिन्नु पऱ्यो कि तपाईँ एकदम मेहनत गर्नुहुन्छ, तपाईँले अब मानिलियो आजको दिनमा राम्रो प्रोजेक्ट लिन सक्नु भएन भने मेहनत गरेर नि के काम लगाएर
मलाई एउटा कस्तो राम्रो थाहा हुन्छ कि तेरो पिआर बनो, तेरो पिआर भयो भन्छन् होइन मान्छेले विदेश गएकोलाई। म नेपाल बसेर पिआर बनाउँछु नि त, पर्सनल रिलेसन, पब्लिक रिलेसन होइन, त्यो राम्रो बनाएपछि त अप हुन त गाह्रो छैन नि त।
छैन।
मेन कुरा फ्याक्टमा त त्यो हो नि त, पिआर नेपालको चाहियो कि बाहिरको होइन कि।
ठिक
मलाई चाहिँ त्यो थर्ड लाग्छ कि एकदम।
कुरा ठिक हो।
मैले अस्ति रिसेन्टली एउटा प्रोग्राम गएको थिएँ कि यो काठमाडौँ युथ कन्क्लेभ, अनि त्यहाँ गएपछि चाहिँ अनि धेरै कुराहरू सुनिएको थियो होइन। अनि हाम्रो कमेडियन सुमन कोइराला, उहाँले दले दाई भएर आउनुभएको थियो क्या, उहाँको क्यारेक्टर छुट्टै रमाइलो लाग्छ। उहाँले त्यो पुरानो दले दाई
हेलो भन्नु त कति आना चाहियो अरे।
अनि उहाँले त्यो भन्नु, अनि उहाँ लास्टमा एउटा कुरा गर्नु कि सबै बस्दा म नेपाल बस्ने कारण एउटा छ, मम्मी उठ्दिनु न भन्नुभयो कि। क्या इमोसनल लाग्यो क्या त्यो बेला चाहिँ है। मेन कुरा भनेको आमाको लागि पनि एउटा बाटो त मलाई त त्यही लाग्छ, म त मम्मी भएको भएर, मम्मी ड्याडी भएको भएर नि बाहिर नगएको एउटा पार्ट, अनि यहाँ भिजन देखेर यहाँ काम गर्न देखेर त्यो पार्ट त भइहाल्यो होइन।
तर कस्तो यो चाहिँ होइन, त्यो एउटा मान्छेको लागि एउटा यो चाहिँ ब्लेसिङ नै हो क्या, when you have your father and mother with you होइन। जस्तै कि अब आज दिनमा बुवा आमासँग कुरा गर्दाखेरि त्यो एउटा जुन आनन्द आउँछ र हामीलाई चाहिँ, मलाई चाहिँ के लाग्छ भने म जे पनि गरिरहेको छु त्यो चाहिँ at the end of the day उहाँहरूकै खुसीको लागि गरिरहेको छु नि त।
यस
सो कतिपय कुरामा चाहिँ त्यही एउटा खुसी दिन्छु भन्ने आशाले पनि मान्छे बाहिर गएका छन्। बा आमालाई आजको दिनमा काठमाडौँ ल्याएर घर बनाउँछु, जुन यहाँ काठमाडौँमा काम गरेर सम्भव छैन, त्यही भएर म अस्ट्रेलिया जान्छु, कति त्यही खुसी दिलाउन पनि गएका छन्। यसको मतलब यो होइन कि नेपालमै बसेर मात्रै सँगै भएर मात्रै पनि त भएन नि, सँगै भएर पनि त केही गर्न सक्नु पऱ्यो नि त होइन। सबैले नसकाए पनि हुन सक्छन्।
यस
त्यसले गर्दा तपाईँले भन्नुभयो अनुसारले कुरा ठिकै छ यसमा।
होइन कि कस्तो इमोसनल आएको थियो भनेर मैले एउटा थर्ड सेयर गरेको।
अब काम पनि गर्दै हुनुहुन्छ, सँगै पनि हुनुहुन्छ भने त्यो त फेरि
म त फेरि नयाँ एउटा मम्मीसँगको भिडियो आउँदैछ,
नाइस।
त्यो चाहिँ मैले आज यसो भनिहालेँ, अस्ति मैले स्टोरी पनि हालेको थिएँ केही होइन। मैले अर्को एउटा कुरा सोधिहालेँ क्या, म जहाँ जान्छु इकोनोमिक क्राइसिस नेपालमा भन्ने कुरा सुनिरहेको छु, एकदमै धेरै सुनिन्छ नि, हामी सबैले सुनिन्छ। अनि अहिले मैले यसो तपाईँसँग यत्रो बेर बसेँ, तपाईँसँग टिम पनि छ है, अनि अर्को कुरा तपाईँले ब्याङ्क पनि छ सँगै साथमा, अर्को कुरा तपाईँसँग कस्टमर सेल्स पनि छ भन्नुभयो नि। अनि अहिले कतिको काम आइरहेछ? इकोनोमिक्स क्राइसिस हो र नेपालमा?
त्यो त मैले भन्नै पर्दैन नि, त्यो त अफकोर्स नेपालमा अहिले गाह्रै छ, मान्छेको खल्तीमा पैसा छैन अहिले होइन। अब रियल इस्टेटमा चाहिँ कस्तो छ भने अहिले मैले भने नि लोकेसन लोकेसन लोकेसन, जुन प्रपर्टी राम्रो लोकेसनमा छ त्यो सेल भइ नै रहेछ, जुन प्रपर्टी राम्रो छ कि त्यो सेल भइरहेछ, खरिद बिक्री भइरहेछ, मान्छेले किनिरहेछन्। किनभने रियल इस्टेट, रियल एसेट जुन आँखाले देखिन्छ नि त्यो देखिन्छ नि। सेयर मार्केट त भोलि के हुन्छ तपाईँलाई थाहा छैन नि त, फेरि पार्टमा जग्गा त त्यहीँ छ, घर त त्यहीँ छ नि, you can see it, you can feel it भने। र त्यो फेरि नयाँ बन्ने पनि होइन, it's a limited supply. काठमाडौँमा नयाँ जग्गा तपाईँले क्रिएट गर्न सक्नुहुन्न,
सकिँदैन,
तर कम्पनी त नयाँ आउन सक्छ नि त। कम्पेरिजनमा गइनँ मैले, जस्ट एउटा इक्जाम्पल तपाईँलाई दिन खोजेको। अब अहिले सेयर मार्केट पनि बढ्यो अहिले, अब यो फेरि पछिल्लो केही समय एक महिनादेखि फेरि राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ अहिले। मेरो एकदम त्यो सेल्स अलिकति अलिकति अप्टिमिस्टिक नै छ।
भइहाल्छ।
तर पहिला धेरै च्यालेन्जिङ थियो, डिल गर्नु धेरै गाह्रो थियो, एकदमै गाह्रो थियो भनौँ न। अब मालपोतै खाली थियो पहिला एक ताका त,
आजभन्दा 1-1.5 वर्ष अगाडि, 2 वर्ष।
6 महिना अगाडि 3 महिना अगाडि पनि खाली नै थिए कतिपय ठाउँमा। त्यो एक हिसाबले हेर्दाखेरि पार्टमा त्यति सहजले अहिले कारोबार भएको छैन होइन। अब कतिपय प्रपर्टी त मान्छेले किने रेटमा दिन्छु भन्दा पनि किन्ने मान्छे पाएको थिएनन्। भनेपछि अहिले मन्दी त मन्दी नै हो, किनभने तपाईँको आजको दिनमा अब पहिलो कुरो त अस्ति लास्ट टाइमसम्म त ब्याङ्कले ब्याज पनि एकदमै हाई थियो, जसले गर्दा मान्छेले लोन लिनलाई धेरै नै गाह्रो थियो होइन।
Yes, truth.
अनि अब अहिले अलिकति खुकुलो बनाएछन् सबै तरिकाबाट, लोन लिमिटदेखि लिएर गएर लोन पर्सेन्टेजदेखि लिएर गएर अहिले लोन लिने अमाउन्टको लिमिट पनि बढाए, पर्सेन्ट पनि घटाए। अनि त्यहाँबाट लोनको अब जुन त्यो फ्लो बढ्दैछ, ब्याङ्कले पैसा बाहिर निकाल्दैछ नि त बिस्तारै, भनेपछि तपाईँ भाटामा पैसा आउने भयो, तपाईँ भाटामा पैसा आयो, तपाईँले मसित घर किन्नुभयो, मसित पैसै पैसा, मैले सपिङ गर्छु, मैले सामान किन्छु, मैले रमाइलो गर्छु, त्यो पैसा फेरि त्यो सर्कुलेसनमा जाने भयो नि त।
यस, रोटेसन त हो नि, रोटेसन क्यास फ्लोलाई नै त्यो रोटेसन त हो नि।
चलिरहेछ अहिले।
जे होस् पहिलाभन्दा अलिकति स्ट्रङ भइरहेछ।
अहिले केही रिसेन्टली अब यो अलि भइरहेछ, अब जान्छ होला मेरो विचार, दसैँ पनि आउनु लाग्यो अब त, बाहिरबाट आउने मान्छे
अब त अर्को कुरा बाहिरबाट आउने मान्छे पनि छ, अनि यही टाइममा आएर मौका मिलाएर यतिखेरै बाबाआमाको लागि जग्गा लिइदिउँ अथवा आफू केही उहाँ कमाएको पैसा यहाँ हालौँ भन्ने पनि धेरै धेरै नै छ नि।
भन्ने पनि हुनुहुन्छ।
अहिले त मैले यसो रिसर्च गर्दा है, मेरो रिसर्चमा अहिले पनि मैले भनेको थिएँ 90% जति बाहिरबाट हेर्ने लालपुर्जा नेपाल छ है। कतिको फ्लो छ बाहिरबाट कस्टमर्स?
एकदम एकदम धेरै आउनुहुन्छ बाहिरबाट, सरी धेरै नै आउनुहुन्छ, इन्क्वायरीहरू धेरै गर्नुहुन्छ, so that they want to know and when they are in Nepal they can have a visit.
केही छैन।
के छ, कति छ, कति प्राइस पर्छ, कहाँ के के प्रपर्टी छ, सबैजना अनलाइनमा हेरेर सर्टलिस्ट गरेर बस्नु भएको छ। अनि once they are here they will contact and they will buy, त्यो हुन्छ।
अनि अर्को एउटा कुरा जोडिहालेँ लास्ट होइन, अब धेरै कुरा पनि नजोडौँ, कुरा कुरामा कुरै आउने हो होइन। हामी नेपालीलाई फेरि कुरा गर्न यति रमाइलो लाग्छ। सबसे मजा कुरा जस्तो 2 करोड 1 करोड भन्ने हामी सस्तो जग्गाहरू पनि छ नेपालमा अहिले।
सस्तो जग्गा भनेर तपाईँले के बुझ्नुहोस् भने आनाको तपाईँले अब डाँडा डाँडामा जानुभयो भने त आनाको टुक्रा जग्गा किन्नुहुन्छ भने तपाईँले 5 लाखबाट पाउनुहुन्छ सस्तो जग्गा। डाँडा डाँडामा गयो भने नर्मल्ली 10 लाखको पनि जग्गाहरू छन्, अलिक टाढा टाढा जानुभयो भने 5 लाख, 10 लाख, 15 लाख, 18 लाख, 21 लाख, 29 लाख, ठाउँ हेरेर कतिको टाढा नजिक छ डिस्टेन्स जग्गा पाइन्छ।
सबैले त किन्न सक्दैन नि त महँगो जग्गा पनि, त्यही भएर कोहीलाई सस्तो जग्गा पनि चाहिन्छ नि त, किनभने सानो एउटा घर बनाएर झुपरो बनाएर बसौँ भनेर नि जग्गा सस्तो नि किन्छ। उहाँहरूको लागि पनि तपाईँहरूले टार्गेट गर्नुभएको छ, जस्तै रिल्स होस् अथवा मार्केटिङ अनुसारले कि के छ?
त्यस्तो जग्गा भाटा चाहिँ अहिले अब हामीले तत्काल चाहिँ त्यस्तो लिस्टिङहरू गरेका छैनौँ होइन। सस्तो जग्गा भनेको 10 लाखसम्म जग्गाहरू छन् मसित, 10 लाख आनाको जग्गाहरू छन्, 5 लाखकै पनि छ, तर त्यसलाई धेरै हामीले अहिले हाइलाइट गरेका छैनौँ। अहिले नर्मली त्यो 20-25 लाख 30 लाख, किनभने त्यहाँ सेवा सुविधा छ नि त, तपाईँले जेमा भ्यालु हाल्दै हुनुहुन्छ त्यहाँ सेवा सुविधा पाइन्छ। अब त्यो लगानीको मात्रै भयो प्रपर्टी त अहिले जस्ट इन्भेस्टमेन्टको एस्पेक्टबाट भयो।
बुझिहालेँ, किन भन्दाखेरि लोकेसन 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 भन्नुभयो नि, लोकेसन राम्रो भयो भने महँगो परिहाल्छ डेफिनेटली, त्यहाँ फेसिलिटिज पनि बढी हुन्छ, अनि त्यो हुने बित्तिकै जग्गाको भ्यालुएसन पनि हाई हुन्छ र भोलिको दिन जग्गा त्यो एउटा एसेट्स पनि राम्रैसँगले बसिरहन्छ भन्ने कुराले पनि अहिले तपाईँहरू जानुभएको छैन। नाइस। त अरू केही छ,
अरू
केही भन्नुपर्ने छ?
धेरै धेरै धन्यवाद बोलाइदिनु भयो, खुसी लाग्यो, धेरै कुरा सेयर गर्ने मौका पाएँ, यति राम्रो गर्दै हुनुहुन्छ, खुसी लाग्यो।
पुरानो साथी अर्को एउटा गिफ्ट बाँकी छ, अब हाइट वेट सोधेको गिफ्ट। म जुन लुगा लाएर बसिरहेको छु एडप्ट नेपाल, हाम्रो one and only adapt with adapt, अहिले पोखरामा पनि खोलेको छ, काठमाडौँमा पनि छ, नक्सालमा छ काठमाडौँमा।
Adapt with adapt.
Adapt
So यो चाहिँ के साइज थियो अघि मैले भन्ने वाला चाहिँ? ए, त्योबाट चाहिँ साइज थाहा हुन्छ?
साइज थाहा हुन्छ अरे,
ए, कसरी थाहा पाउनु रहेछन्?
गेस्टहरूलाई उहाँहरू गरिरहनुहुन्छ नि त। अब तपाईँलाई
Oh lovely. So it's a T-shirt. Let me see once. Nice fabric. ठिक छ ल,
Adapt with adapt Nepal made हो, क्या खुसी लाग्छ कि नेपालमा बसेर एउटा साथी रियल एजेन्ट, एउटा दाई हाम्रो लुगाको म प्रोडक्सन हाउस होइन, अरू साथीहरू चिया पसल खोलिरहेछन्, क्या अर्कै इन्ट्रेस्टिङ लाग्छ।
पुरै यो त एक झोलै बनाउनु भयो त यार। Really thank you so much है for everything that you have done. It's really amazing. Thank you so much.
सब मेरो साथीभाइहरूकै हो क्या business.
Very nice, very nice. ल ठिक छ। यो चाहिँ के हो भनेपछि नभए मेरो लालपुर्जा पोडकास्टमा म गिफ्ट राखिदिन्छु।
यो चाहिँ मलाई सपोर्ट गर्नुभएको जतिजनाले, जस्तै मेरो सोच चाहिँ के भने आएको गेस्टलाई खाली नपठाउँ, अनि सबैजनालाई अब जस्तै युफोरिया नेपाल, एभरेस्ट क्यानभास, एडप्ट।
यो चाहिँ कति टाइम लाग्छ यो बन्नलाई?
मैले तपाईँलाई अघि भने नि मैले सेयर छैन होला भने नि त, अनि हाम्रो आजको पोडकास्ट सेयर गर्ने कति बेर लाग्यो थियो।
एकछिनमा, किनभने हामीले लास्ट टाइम क्यान्सल गऱ्यौँ, त्यसले गर्दाखेरिमा यो
मेरो हस्पिटल जानु पऱ्यो नि त।
त्यही भएपछि आज ठिकै छ।
ठिक छ, खुसी लाग्यो, ल रमाइलो भयो, यतिमै सकौँ।
Thank you so much.
Thank you so much. धेरै पुरानो साथीलाई मजाले भेटेर गफ गर्न पायो, यति कुरा सिक्न पायो है कति। Thank you so much Sanjay, thank you.
Thank you. Has.
Okay.